एल्डर केशव गिरीज्यू, आस्था संवादमा स्वागत छ तपाईँलाई। जय मसीह।
हजुरलाई जय मसीह, धन्यवाद।
हरेक वर्ष तपाईँ युकेदेखि नेपाल आउनुहुन्छ, विशेष गरी मिसन ट्रिपको एउटा उद्देश्य लिएर। धेरै वर्ष अगाडि युएईमा गएर तपाईँले त्यहाँ नेपाली चर्च स्थापना हुनमा तपाईँको पनि त्यतिकै योगदान रह्यो। त्यहाँको पहिलो पहाडी हिमाली जिल्ला हुम्लामा पनि पुग्नुभयो। आज हामी यो दुईवटा तपाईँको ट्रिपसँग सम्बन्धित रहेर तपाईँको अनुभव सुन्छौँ। सुरुमा हामी युएईको कुरा सुनौँ। तपाईँ बेलायतदेखि युएई जानुभयो सिधै, होइन? कस्तो रह्यो अनि के उद्देश्यका लागि तपाईँ युएई जानुभयो? त्यहाँको चर्चको, नेपाली चर्चको अवस्था बताइदिनुहोस् न।
हस्, धन्यवाद। फेरि पनि अब यो मौका पाउँदाखेरि एकदमै खुसी लाग्छ, एउटा आशिषको कुरा पनि हो। यहाँ हरेक वर्ष आउने चाहिँ यो चाहिँ एउटा सन्दर्भ मात्र भएको छ, त्यसरी त होइन, 2 वर्ष यस्तोमा चाहिँ आउने हो। तर यो अहिले चाहिँ जे होस् कन्टिन्यू लास्ट इयर पनि आएँ, यो वर्ष नि, अनि त्योभन्दा अगाडि वर्ष नि भन्दा एभ्री इयर नै भइरहेछ। परमेश्वरलाई धन्यवाद, यो पनि आफ्नो घर परिवार आफ्नो देशमा आउन यसरी चाहिँ आएर गर्नु पाउँदा खुसी लाग्छ। दुबईको सिलसिलामा चाहिँ योपालि म धेरैपल्ट यहाँ आउँदाखेरि दुबईको बाटो भएरै आउने गरेको थिएँ, तर कहिले पनि मैले त्यो सोचिनँ कि, किनभने हो अब परमेश्वरले जता लानुहुन्छ होइन, हामी पाउँछौँ। अब्राहमलाई पनि परमेश्वरले जता जा भने त्यता गए होइन, त्यही उनीहरू त्यो सम्झेर त बसेन नि त, अगाडि बढ्दै गए। अनि मेरो जीवन नै एक प्रकारको त्यस्तै भइरहेको जस्तो लाग्छ। अनि जब योपालि चाहिँ अब्राहम के अरे हाम्रो नेत्र पास्टर नेत्र बोहरा दाजुसँग मेरो कन्ट्याक्ट थियो नै, उहाँसँग भइरहेको थियो। उहाँले योपालि चाहिँ भाइ योपालि विशेष छ, तपाईँ यो सिल्भर जुब्ली हामीले मनाउँदैछौँ र तपाईँ एउटा कुनै ढुङ्गो पनि हुनुहुन्छ, कोसे ढुङ्गो, र तपाईँ आइदिनु पर्यो, आउनुहोस् भन्नुभयो। नेपाल जाँदाखेरि यता भएर जानुहोस् भन्ने भएपछि अनि मैले हुन्छ दाजु भनेर मैले त्यसरी चाहिँ गरेको थिएँ। र धेरै धन्यवाद, उहाँहरूले यति राम्रो अतिथि सत्कार एकदमै होइन गर्नुभयो। त्यो मात्रै नभएर तपाईँको चाहिँ त्यो चर्च यति ठुलो भएको रहेछ कि असल गोठालो मण्डली है।
असल गोठालो नेपाली चर्च होइन?
पहिला चाहिँ हामी गुड सेफर्ड चर्च भनेर गर्थ्यौँ, अनि गुड सेफर्ड चर्चको अन्डरमा थियौँ, र अहिले चाहिँ त्यो नामाकरण नेपालीमा चाहिँ उ गरेर नेपाली चर्च एकदम ठुलो छ, एकदमै राम्रो सेवकाई छ, एकदमै आशिषित भएँ म, प्रभुलाई धन्यवाद भएको होस् त्यसको लागि चाहिँ।
अब तपाईँसँग जोडिहालौँ, सन् 2012 हुनुपर्छ होइन, 12 या 13, मलाई लाग्छ 12 होला। पहिलोपटक म नेपालदेखि कुनै देश गएको हो भने प्रवासको यात्रा भनौँ न, युएई नै हो। त्यहाँ पनि अब नेत्र दाजु घरमा केही दिन, मलाई लाग्छ एक हप्ता म उहाँको घरमा बसेँ, अनि 5 देखि 7 दिन त्यहाँ बसेँ। त्यस पछाडि दुबईमा, शारजाबाट दुबईमा गएर त्यहाँ अरू पास्टरजी हुनुहुन्थ्यो, अहिले काठमाडौँमा हुनुहुन्छ उहाँ। अनि हाम्रो कमल थापा दाईहरू, अनि के अरे पुन हाम्रो
अबुधाबीको कमल पुन चाहिँ, कमल भाइ,
अबुधाबी, हजुर हजुर। अनि हाम्रो करण पुन, करण दाई होइन, नवजीवन चर्चको काठमाडौँ।
करण हजुर,
अनि उहाँहरूको टिमै थियो, उहाँहरूले मलाई त्यहाँ धेरै सहयोग गर्नुभएको थियो।
नरेन्द्र रोका नि भाइ, हजुर, अब उहाँ चाहिँ शारजा है, टाइटस हजुर, उहाँ त यहीँ नेपालमै हुनुहुन्छ।
नरेन्द्र रोकाजी हो नि। अनि हाम्रो के अरे हाम्रो पास्टर राई, टाइटस राई, पास्टर टाइटस राई, हजुर अहिले त यहाँ नेपालमा हुनुहुन्छ, उहाँलाई मैले त्यहीँ भेटेको, नरेन्द्र रोकाजी होइन।
ए अहिले उहीँ जानुभएको छ।
अरू पनि साथी हुनुहुन्छ, अनि अरू पनि यो ठ्याक्कै अनुहार चाहिँ याद आउँछ मलाई, तर नाम चाहिँ अहिले बिर्सिएँ। म यो कार्यक्रम तर्फबाट फेरि पनि उहाँलाई धन्यवाद दिन चाहन्छु, सम्झन चाहन्छु। तपाईँ अहिले त्यहीँ पुग्नुभयो पछिल्लो समय होइन, कहिले पहिला कति वर्षपछि तपाईँ युएई फर्किनुभयो भन्दा भिजिटको लागि?
21 वर्षपछि, हजुर 21 वर्षपछि हो।
21 वर्ष पछाडि।
म सुरुमा 2000मा चाहिँ त्यहाँ पुगेको थिएँ फेब्रुअरीमा, र हामीले एउटा नेपाली सङ्गति भनेर चाहिँ, हुन त म 98मा पनि त्यहाँ थिएँ होइन, 98मा पनि त्यहाँ थिएँ, तर त्यति बेला चाहिँ त्यस्तो सङ्गति ऊ भनेर थिएन। तर तपाईँको 2000मा चाहिँ जब ह्यारोल्ड ब्रदरहरू हाम्रो गुड सेफर्ड चर्चको एल्डर, सिनियर एल्डर हुनुहुन्थ्यो उहाँ, अनि उहाँहरूसँग चाहिँ यसरी भेटघाट गरेर सङ्गति जाने वातावरण हाम्रो पास्टर बेनीसँग मैले एड्रेस फोन नम्बर लिएर चाहिँ गएको थिएँ 2000मा जाँदाखेरि।
अनि उहाँसँग चाहिँ अनि सारजामा चाहिँ त्यो गुड सेफर्ड चर्चमा हामी सङ्गति जाँदै गर्दाखेरि तपाईँको चाहिँ अप्रिलतिर, मार्च अप्रिल गएको 2 महिना यस्तैतिर होला, मलाई नै अलि इङ्ग्लिस बुझ्न अलिक गाह्रै भइरहेको थियो होइन, इङ्ग्लिसमा हुन्थ्यो त्यहाँ सेवा। अनि मैले यस्तै कुरामा चाहिँ उहाँहरूकै गाडीमा जाने आउने, उहाँहरूकै घरमा बस्ने बेलुकी साँझसम्म। अनि साँझ चाहिँ म फेरि आफ्नो काम गर्ने गन्तव्यतिर चाहिँ लाग्थेँ, बस्ने ठाउँतिर। अनि त्यही सिलसिलामा चाहिँ तपाईँको उहाँहरूसँग म कुरा गर्दै जाँदाखेरि सिस्टर हुनुहुन्थ्यो, उहाँको एक छोरा छोरी, उहाँहरू दुईजना हुनुहुन्थ्यो होइन, हस्बेन्ड वाइफ। अनि सिस्टर चाहिँ एकदम प्रार्थनाको चाहिँ एकदम ऊ हुनुहुन्थ्यो, धरहरा नै हुनुहुन्थ्यो होइन, एकदमै वरियर। अनि मैले त्यत्तिकै थाहा छैन मलाई किन हो, सिस्टर हाम्रो सिस्टर भन्ने मैले ब्रदर भने, ब्रदर हाम्रो पनि यहाँ एउटा नेपालीमा नि सङ्गति भइदिए कति राम्रो हुन्थ्यो नि है, जस्तो बारेनमा छ भने मैले त्यो भन्दाखेरि अनि ब्रदर ड्राइभ गर्नुहुन्थ्यो भएको थियो, केही बोल्नु भएको थिएन उहाँले चाहिँ। अनि तर सिस्टरले चाहिँ के भन्नु भने हामी तिनजना चाहिँ पछाडिको सिटमा थियौँ, छोराछोरी र म चाहिँ, अनि सिस्टर अगाडि हुनुहुन्थ्यो। अनि उहाँले भन्नुभयो किन हुँदैन, हुन्छ नि, प्रार्थना गर्नुपर्छ, प्रार्थना गरौँ भन्नुभयो। अनि अँ भनेर अनि ब्रदरले नि अँ भन्नुभयो। अनि घरमा आएपछि हामी केही खाजा खायौँ, उहाँहरूको घरमा आएपछि। अनि खाजा खाएपछि अनि ठक्क 3 बजीतिर होला हामीले चाहिँ प्रार्थना, ल नेपाली उसको लागि चाहिँ प्रार्थना गरौँ भनेर चाहिँ प्रार्थना सुरु गऱ्यौँ। त्यो गर्दाखेरि तपाईँको त्यस्तै 3 हप्तापछि चाहिँ तपाईँको चाहिँ हाम्रो रमेश लामा दाजुले मलाई कन्ट्याक्ट गर्नुभयो है। उहाँ पनि तपाईँको कतारबाट चाहिँ तपाईँको यता रसल खेमा भन्ने ठाउँमा चाहिँ एउटा होटलमा आउनु भएको रहेछ। अनि मलाई कन्ट्याक्ट गर्नु, ए कान्छा, मलाई कान्छा भन्नुहुन्थ्यो, ए कान्छा कहाँ छ भनेर चाहिँ त्यसरी फोन गर्नुभयो। अनि म सरप्राइज भने, अनि दाजु म त यस्तो ठाउँमा चाहिँ यसो भन्दाखेरि, अनि लु म पनि सङ्गति जानु पऱ्यो, लु मलाई पनि कहाँ हो त्यो उ गर भनेपछि अनि मैले एड्रेसहरू दिएँ। मैले पहिलाको इन्टरभ्यू पनि भनेको छु यो विषयमा त है। अनि दाजु पनि अब एउटा सङ्गतिको चाहिँ प्यास भनौँ, उहाँदेखि चाहिँ म ट्याक्सी चढेर तपाईँको चाहिँ सार्जासम्म आउनुभयो र हामीले सङ्गति गरेर अनि दाजु पनि ह्यारोल्ड ब्रदरहरूकै घरमा हामी सँगै आएर चाहिँ तपाईँको चाहिँ त्यहाँ बसेर परिचय सरिचय गराइयो, चर्चमै गराइयो, हाम्रो यस्तो ब्रदर भनेर सबै भएपछि। अनि दाजु हामीहरू चाहिँ बेलुकी रमेश दाजु उहाँको उतातिर लाग्नु हो, म पनि मेरो काम गर्ने ठाउँतिर लागेँ, बस्ने ठाउँतिर। हामी त्यसरी चाहिँ सङ्गति सुरु भएको हेर्नुहोस्। अब अहिले जाँदाखेरि तपाईँको हजुर, अब अहिले जाँदाखेरि
सन् 2000को कुरा होइन त्यो? त्योभन्दा पहिला चाहिँ नेपाली चर्चहरू थिएनन् त्यहाँ?
थिएन। म एकचोटि तपाईँको यो 98कै उसमा क्रिसमसको बेलामा हो तपाईँको चाहिँ म त्यहाँ थिएँ र मेरो एकजना छिमेकी उहाँ चाहिँ अहिले विश्वासबाट पछि हट्नुभएको छ होइन, उहाँहरू नि यो ज्ञानेश्वर चर्चकै हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ एक ठाउँमा चाहिँ लानुभएको थियो मलाई, जहाँ चाहिँ नेपाली, गोराहरू, फिलिपिनो यी सबैहरू भएको चाहिँ एउटा चर्चमा लानुभएको थियो। तर त्यो चाहिँ क्याथोलिक चर्च रहेछ, बेलुकीको एउटा उसमा लानुभएको थियो। म त्यति चाहिँ गएको थिएँ, त्यहीभन्दा त अरू त कहीँ थियो जस्तो मलाई लागेन, किन त्यति बेला नेपालीहरू पनि त्यति धेरै त थिएन।
उता अबुधाबीमा NRNC new revival Nepali church, Navjagriti Nepali church पछि भयो है।
त्यो चाहिँ अलि पछि उहाँहरूले अफिसियल्ली चाहिँ अलि पछि गर्नुभएको रहेछ।
तर खासै डिफ्रेन्ट चाहिँ रहेनछ।
छैन, धेरै फरक नै देखिएन नि, किनभने अब जुलाई को चाहिँ तपाईँको अस्ति 12मा चाहिँ 12-13मा चाहिँ जुन हाम्रो सार्जा गुड सेफर्ड चर्चको चाहिँ असल गोठालो मण्डलीको चाहिँ सिल्भर जुब्ली मनाइयो भने उहाँहरूले अहिले अस्ति शनिबारदेखि शनिबार, आइतबार, सोमबार 3 दिन कन्टिन्यू गर्नुभयो।
ठुलो धेरै वर्षको डिफ्रेन्स चाहिँ रहन्छ। सिल्भर जुब्ली। सोमबार 3 दिनसम्म।
किनभने उहाँहरूको चर्च ठुलो छ, 3 दिनसम्म एकदमै यो चाहिँ मलाई कन्सेप्ट एकदम राम्रो लाग्यो। अब शनिबार छुट्टी मिल्नेहरू शनिबार आउँछन्, आइतबार मिल्नेहरू आइतबार आउँछन्, सोमबार मिल्ने सोमबार आउँछन्। अनि त्यहाँ पास्टरहरू पनि धेरै 4जना हुनुहुन्छ पास्टरहरू, उहाँहरू डिभाइड गर्नुभएको छैन। अनि साझामा नि हुनुहुन्छ पास्टरहरू, तर सेवा चाहिँ एउटै मात्र, किनभने ठाउँ पाउनै गाह्रो। अनि सङ्ख्यामा त सायद उस्तै उस्तै हुनुहुन्छ होला, नम्बरमा त अलिकति अबुधाबी चाहिँ बेसी हुनुहुन्छ कि अब, किनभने 3 दिन कन्टिन्यू त्यो अब खर्च बर्डनहरू पनि छ, त्यो धेरै कुराहरू फ्याक्टरहरू त हुन्छ नै त्यहाँ। एकदमै खुसी लाग्यो मलाई त्यहाँ, प्रभुलाई धन्यवाद होस्, किनभने जसले सुरु गरे नि सुरु गर्यो, तर काम गर्ने चाहिँ परमेश्वर हो के। अनि मैले सुनेँ कि अब तपाईँको दुबईमा चाहिँ 35वटा चर्च छ भन्दाखेरि त आमामा म त अति नै भएँ कि आमामामामामा हरेक क्षेत्रमा।
35वटा नेपाली चर्च, oh my God.
तर पनि यस्तो जोस आउँछ कि तपाईँको त्यहाँ हामी त्यो सोनापुर भन्ने ठाउँमा घरेलु सङ्गतिमा गएको, तपाईँको बेलुकीको 8 बजीबाट सुरु हुँदो रहेछ। त्यो ओपन फिल्डमा सबैजना तपाईँको त्यो चकटी बोकेर आउने के घरबाट है, बाइबल र चकटी बोकेर आउने काम सिधेर एकदम ओपन ग्राउन्ड।
ओपन ग्राउन्डमा
अनि त्यहाँ त कति यस्तो पनि घटना घटेर चाहिँ हामीले सबैले प्रार्थनामा सम्झिनुपर्छ। त्यहाँ त नक्कली पुलिस बनेर आएर चाहिँ तपाईँको त्यो लुटेर लगिदिने के, ल आइज थानामा आइज यो सामान लिनलाई भन्ने। अनि कतिजना विश्वासी भाइ बहिनीको त पुरै तलबहरू नै जम्मै लगिदिएर होइन, फोनहरू सबै कुरा त्यस्तोहरू पनि भएको रहेछ। तर परमेश्वरलाई धन्यवाद, त्यस्तो हुँदा नि त्यो स्थिर बसेको कि म त्यो गवाईहरू सुन्न पाउँदा चाहिँ त्यो आँसु थामिँदैन त्यो मानिसहरूको त्यो हुँदा। अनि अहिले पनि त्यो जोस त्यो देख्दाखेरि त आफूलाई पनि त्यो जोस अनि अरे यस्तो ठाउँमा भनौँ 43 डिग्री समथिङ के थियो होला त्यो टेम्परेचर बालुवा तात्दाखेरि त कति हुन्छ त भन्नु त झन् त्यो बालुवाको हिटमा।
टेम्परेचर, वाह।
अनि त्यस्तो तै पनि तपाईँको झन्डै 75-80 जनाको हाराहारीमा त्यहाँ आउँथ्यो।
तै पनि सङ्गति है, सङ्गतिप्रतिको तृष्णा।
अनि अझ एक ठाउँ चाहिँ मैले छुट्याएँ जुन म पहिला काम गरेको ठाउँ पनि हो, त्यो ठाउँमा चाहिँ हामी जान सकेनौँ, भएन। त्यहाँ त झन् अझ 150 भन्दा बेसी हुनुहुन्छ अरे त्यो एरियामा चाहिँ, त्यहाँ चाहिँ जान सकिएन। त्यहाँ पनि घरेलु सङ्गति हुने रहेछ। त्यहाँ चाहिँ अहिले पास्टर के राई हामीले नाम हेरेको थियौँ, होइन अर्को अहिले तपाईँले म्यागजिनमा देखाउनु भएको थियो नि, अनि उहाँ पास्टरले हेर्नुहुन्छ त्यहाँ चाहिँ हेर्नुहुँदो रहेछ।
टाइटस राई, ए
जे होस् प्रभुलाई धन्यवाद होस्। सार्जामा पनि अब धेरै पास्टरहरू हुनुहुन्छ। अनि हाम्रो नरेन्द्र भाइ, रोका भाइ,
नरेन्द्र रोका। एकैछिन दाजु, म त्यो स्मारिका ल्याएर आउँछु ल। यहाँले अघि कुरा गर्नुभएको यो हजुरलाई धन्यवाद, यो पनि ल्याइदिनु भएछ मलाई उपहार स्वरूप।
हजुर thank you so much.
असल गोठालो नेपाली मण्डलीको यो स्मारिका होइन त, रजत महोत्सव।
हजुर हजुर
यसमा चाहिँ धेरै कुराहरू असल गोठालो नेपाली चर्चको इतिहास नै छ।
एकदमै इतिहास नै छ त्यो तपाईँको, इतिहास नै छ
अब तपाईँसँग आज त्यो धेरै कुराहरू जोड्नु छ त्यहाँ युएका नेपाली चर्चहरूको होइन। अब तपाईँको अहिले कुरा सुन्दाखेरि त सायद त्यो सन्दर्भ पारेर जानुपर्ने थियो कि भन्ने पनि लाग्यो मलाई होइन, इन्टरभ्यूको लागि। सायद भविष्यका दिनमा पनि त्यहाँ जान सकिन्छ। यसमा तपाईँले 21 वर्ष, 20-21 वर्ष अगाडि देखेको असल गोठालो चर्च र अहिले 21 वर्ष करिब 2 दशक पछाडि देखेको असल गोठालोको पिक्चर चाहिँ तपाईँले के फरक पाउनुभयो? यहाँ धेरै कुराहरू समेटिएको छ स्मारिकामा होइन।
त्यो। हजुर त्यो तपाईँको मैले त्यहाँ के देखेँ भने अलिकति जस्तो हुन त परिवारमा नि ठुलो भएपछि, छोराछोरी ठुलो भएपछि त्यो परिवार वृद्धि हुँदै जाँदाखेरि त्यो छुटेर बस्ने ती कुराहरू चाहिँ हुँदो रहेछ कि हुन्छ, त्यो व्यवहारिक रहेछ जस्तो लाग्छ मलाई। त्यहाँ पनि अलिकति ती कुराहरू चाहिँ देखिएछ। तर पहिला तपाईँको चाहिँ 2002मा चाहिँ फेरि म सेकेन्ड टाइम जाँदाखेरि के अरे 2000मा म पहिला गएँ, पछि 2002मा जाँदाखेरि जुन हामी चाहिँ म फेरि त्यहाँ बिचमा फर्केर आएर फेरि 1.5-2 वर्षपछि जाँदाखेरि त हामी त अब सार्जामा सिफ्ट भइसकेको थियौँ जुलाईमा। तपाईँको चाहिँ सङ्गति राम्रोसँग भइसकेको थियो म जाँदाखेरि। त्यति बेला चाहिँ तपाईँको के थियो भने हामी त्यस्तै 100-150को त्यस्तै थियौँ होला सङ्ख्या, किनभने हाम्रो सानो हल थियो। अहिले त अब त्यहाँ सार्जाको त्यो जुन चर्च उसको त जुन मेन हल नै हाम्रो नेपाली चर्चले चलाउँछ नि त, त्यो हल नै तपाईँको त्यत्रो ठुलो हल छ, त्यो प्याक नै हुन्छ कि।
त्यो चाहिँ पब्लिक हल होइन त, गभर्मेन्ट
गभर्मेन्टले चाहिँ त्यो एरिया तर मान्छेहरूले त्यो इन्भेस्ट गरेर बनाएको हो भने गभर्मेन्टले दिएको ठाउँ यो ठाउँमा बाहेक अन्त गर्न पाउँदैन भने त्यहाँको कानुनै त्यस्तो रहेछ। अनि त्यो भएर त्यहीँ मात्र गर्न पाउने। अनि त्यो टाइम एकदम बिचरा यस्तो टाइम त ठक्कै त्यो भनेको सिद्ध्याउनु पर्ने बिचरा उहाँहरूले त्यो दिन जुन सेलिब्रेसनको दिनमा चाहिँ बिहानदेखि बेलुकासम्म खोज्नु पाएर चाहिँ पाउनु भएन, आधा घन्टा मात्र एक्स्ट्रा टाइम पाउनु भएको, त्यही पनि अर्को चर्चलाई रिक्वेस्ट गरेर दिनुभएको रहेछ।
आउनु भएन।
अनि त्यहाँ तपाईँको अब रिस्ट्रिक्सन अति रहेछ पहिलाभन्दा। पहिला हामीले बिमारीहरूलाई मजाले हात राखेर प्रार्थना गर्ने यताउति हुन्थ्यो, अहिले पाइँदो रहेछ। किनभने त्यो जुन त्यो चर्चको चाहिँ अर्गनाइज के अर्थोडक्स के चर्चले चाहिँ उ गरेको रहेछ, उहाँहरूले त्यो सिसिटिभीबाट चाहिँ हेर्नु हुँदो रहेछ, कन्ट्रोल गर्ने, कसले के मुभमेन्ट गर्छ त्यहाँ यताउति भयो कि तुरुन्तै बोलाइहाल्ने त्यस्तो रहेछ।
ए
अनि त्यहाँ हामीले पहिलो हप्ता चाहिँ सन्डे चाहिँ तपाईँको बिमारीहरूको लागि प्रार्थना गर्ने काम गरेको थियौँ। तर त्यो उनीहरू हेरेर चाहिँ अब्जेक्सन गरिसक्यो, बोलाएर चाहिँ तुरुन्तै पास्टरहरूलाई बोलाएर ए यो चाहिँ हुनुहुन्न, मिल्दैन भनेर चाहिँ।
यो चाहिँ गर्न मिल्दैन भनेर। किन नमिल्नु कारण के रहेछ?
खोइ त्यहाँ अब गभर्मेन्टकै के हो कि अथवा त्यो गभर्मेन्टकै के हो कि अब चर्चको उनीहरूको आफ्नो हो, थाहा भएन त्यो चाहिँ, तर त्यस्तो गर्ने हुँदो रहेछ।
उनीहरूको आफ्नो
त्यहाँ अलिकति खुलेर चाहिँ गर्न नपाउने चाहिँ त्यहाँ देखियो,
भनेपछि युएईमा अब मैले पनि त्यतिखेर जाँदाखेरि बुझेको होइन, नेपालको जस्तो मन लाग्यो यो चर्चबाट निस्केर जान्छु, नजिकै अर्को चर्च खोल्छु, त्यहाँसँग सुरुवात गर्छु भन्ने युएईमा कल्पना नगरे पनि हुन्छ होइन।
नगरे नि हुन्छ। अनि के गर्दो रहेछन् भने प्रायः चाहिँ अनि घर तपाईँको चाहिँ फ्ल्याटहरू लिएको हुँदो रहेछ।
त्यसो भए कस्तो अवस्थामा चर्च सुरु हुन्छ?
जस्तो हाम्रो नरेन्द्र रोका भाइले अहिले सुरु गर्नुभएको छ, उहाँले आफ्नो सुरु गर्नुभयो
अपार्टमेन्टहरू। ए अहिले पास्टरको रूपमा हुनुहुन्छ उहाँ?
है। अब उहाँले आफैले सुरु गर्नुभएको छ, जिरो लेभलबाट गर्नुभएको अरे। अनि दुई ठाउँमा हुन्छ, करमा र उसमा चाहिँ हुन्छ उहाँ बसेको ठाउँमा। र राम्रै छ नम्बरहरू पनि उहाँहरूकोमा। त्यो चाहिँ के हो भने जो समय मिल्दैन चर्च जानलाई, टाढा छ, जो सक्दैन, त्यस्तोहरूलाई चाहिँ उहाँहरूले टार्गेट गर्नुभएको छ र उहाँहरूले सङ्गति सुरु गर्नुभएको छ। एउटा उहाँहरूको हुन्छ शनिबार, अनि अर्को हुन्छ सोमबार। अनि उहाँहरूको आइतबार चाहिँ फास्टिङ दिदीबहिनीहरूको प्रार्थना प्रेरित हुने रहेछ। जस प्रभुलाई धन्यवाद होस्। अब भाइले मलाई पहिला धेरैचोटि कन्ट्याक्ट गर्नु खोज्नु भएको रहेछ यो स्मारिकाको उसको लागि। उहाँहरूले यो तपाईँको चाहिँ 20मा नै निकाल्नलाई तयारी गर्नुभएको रहेछ। त्यति बेला उहाँले यो सबै गर्नमा चाहिँ भाइको then हो भन्दै हुनुहुन्थ्यो कि अरूले नि नरेन्द्र भाइले धेरै कुराहरू गर्नुभएको हो, तर उहाँ यसरी चाहिँ अब निक्लिनु भयो, यो चाहिँ दुःख लाग्दो कुरा हो भने भन्दैन। अनि अस्ति अहिले चाहिँ तपाईँको तितस राई उहाँ त्यहीँ नरेन्द्र भाइले अहिले बोलाउनु भएको छ, जानुभएको छ उतै, टाइटस राई अहिले उतै हुनुहुन्छ।
ए उतै हुनुहुन्छ टाइटस राई।
अनि खुसी लाग्यो भाइकोमा नि दुइटै सेवामा म सामेल हुनु पाएँ। म लन्डनबाट सिधा आइपुगेको थिएँ तपाईँको चाहिँ। अनि पास्टर बेनी 2 दिन अगाडि जानुभएको थियो। अनि म चाहिँ ठक्क मेरो काम सिद्धिएकै दिनमा उडेँ, भोलिपल्ट बिहान पुगेँ। अनि पुग्दाखेरि ल हजुर मलाई पिकअप गरेर ल्याउनु भयो घरमा राखेर, ल हामी चाहिँ सङ्गति जान्छौँ भन्नुभयो। कहाँ भने फलानु उसकोमा त्यहाँ सङ्गतिमा। ए म पनि जान्छु भनेर म सिधै त्यो झोला छोडेर म पनि सिधै गएँ।
छोडेर सँगै जानुभयो।
अनि गएँ, त्यहाँ गएपछि त्यो उहाँहरूको त्यो जोस त्यो देख्दाखेरि त्यो निन्द्रा सिन्द्रा सबै हरायो कि।
हरायो।
त्यसपछि तपाईँको बेलुकी जुन उहाँहरूले चाहिँ त्यो सोनापुरमा चाहिँ लानुभयो जुन ओपन फिल्डमा, अनि त्यहाँदेखि त मेरो होस आवास नै उड्यो कि आमामामा अझै पनि यस्तो है। अनि मलाई आफैलाई एउटा आत्मग्लानी भनौँ न, हामी युकेमा बस्छौँ, युरोपमा बस्छौँ, हामी कति अल्छी, कति चाहिँ परमेश्वरलाई चाहिँ एउटा हामीले त्यो नचाहेको समयको दिइरहेको जस्तो फिल हुने कि। यसो हेर्दाखेरि हामी घरेलु सङ्गतिमा हामी भेला हुन सक्दैनौँ, काहीँ प्रार्थनाको लागि सक्दैनौँ, टाइमै छैन भन्छ हामी। अनि त्यहाँ हेर्नुहोस् त, त्यहाँ मिडल इस्टमा झन् कति गाह्रो हुन्छ काम गर्न, कस्तो त्यस्तो टेम्परेचर, तर उहाँहरू कसरी टाइम मिलाउनुहुन्छ है। बेलुकी 8 बजे ल कामबाट सिधै उहाँहरू चाहिँ एउटा चकटी उ गरेर आउनु हुँदो रहेछ। अनि त्यो देख्दा चाहिँ मलाई एकदमै अति नै छोयो कि अति नै छोयो त्यो प्रकारको जोस, त्यो प्रकारको जलन हामी सबैमा जुनै देशमा रह्यो, नेपालमा होस् तपाईँको जुनै देशमा भएको व्यक्तिहरूमा नि प्रभुप्रति हुनुपर्ने जोस, त्यो प्रकारको भोक प्यास चाहिँ त्यो चाहिँ एकदमै ओरिजिनल हो जस्तो लाग्छ।
अहिले यो एनआरएनसी असल गोठालो नेपाली मण्डलीको यो चर्चको सदस्य सङ्ख्या कति होला? केही आकलन गर्नुभयो तपाईँले?
मतलब यो अबुधाबीको चाहिँ
हजुर, अबुधाबी होइन, सार्जा होइन यो? शारजा
सार्जाको तपाईँको उहाँहरूको त्यही एराउन्ड 700-800 त्यस्तै होला।
700-800?
हजुर,
ओ my God, मेम्बरहरू।
त्यो हजुर मेम्बर त्यो छ उहाँहरूको त्यस्तै होला।
वा
किनभने उहाँहरू 2-3 ठाउँमा सङ्गति गर्नुहुन्छ नि त। तर जुन प्रभुभोज भयो, त्यो कति कुराहरू चाहिँ एकै ठाउँमा हुनुहुन्छ भन्नुहुन्थ्यो। झन् यो सिल्भर जुब्लीमा त जानुहुने भन्थ्यो। अब धेरै छोरी मण्डलीहरू तयारी छन् होइन, अब फुजेरादेखि फुजेरा धेरै ठाउँहरूमा छन्, यस धेरै ठाउँमा पुग्यो। सङ्गति नपुग्न पाएको भनेको चाहिँ तपाईँको खालि आलेनमा जान पुगेन, आजमान होइन, अनि अर्कै एक ठाउँमा, जम्मा 3 ठाउँमा त जान पुगेन, नत्र भने प्राय सङ्गतिहरू सबैमा गइयो।
अब तपाईँहरू पहिला त्यहाँ सङ्गति सुरु गर्दाखेरि नेपाली चर्च, नेपाली भाषी चर्च सुरु गर्दाखेरि त्यतिखेर 2 दशकभन्दा अगाडि कुरा, त्यतिखेर तपाईँहरूको प्रार्थना थियो कि प्रभु यो मरुभूमिमा, यी देशहरूमा, यी मुस्लिम राष्ट्रहरूमा पनि तपाईँको जय जयकार हुनेछ नेपाली भाषीहरूबाट, तपाईँ उचालिनु हुनेछ, यो देशबाट, यो देशको मरुभूमिबाट हामी तपाईँको आवाज उचाल्नेछौँ, यो देशमा जागृति आउनेछ, नेपालीहरूले विशाल जागृति ल्याउनेछन्, तपाईँहरूले प्रयोग गर्नुहोस् प्रभु। पक्कै पनि थियो होला नि त्यो प्रार्थना तपाईँहरूको होइन त्यतिखेर?
हामीले यो प्रार्थना नि उपवाससहित नै प्रार्थना गर्थ्यौँ होइन, एउटा चाहिँ तपाईँको राज्य विस्तार होस् भनेर चाहिँ प्रार्थना गर्थ्यौँ है।
तर यसरी यो 30-35वटा नेपाली भाषी चर्चहरू होला नि यति यो 20 वर्षको 20-25 वर्षको समयावधिमा भन्ने लाग्थ्यो?
त्यो चाहिँ मेरो कल्पनामा पनि थिएन, मेरो कल्पना पनि थिएन। तर जुन समस्या कष्टहरू त्यहाँ हाम्रो भोग्छन् नेपाली दाजुभाइ दिदीबहिनीहरू गएपछि, अनि त्यसमा चाहिँ मलाई एउटा के लाग्थ्यो भने एउटा चर्च नै हो, एउटा प्रभुको जनहरू नै हो जो उहाँहरूको त्यो घाउमा मलमपट्टि लगाउने कुराहरू गर्ने चाहिँ भन्ने मलाई त्यो चाहिँ लाग्थ्यो। र म्याक्सिमम् प्रभुलाई चिन्ने, प्रभुको राज्यमा आउने चाहिँ नेपालीहरू चाहिँ अरब कन्ट्रीबाट हो भन्ने चाहिँ त्यो मलाई चाहिँ पहिल्यैदेखि नै लाग्थ्यो त्यो कुराहरू चाहिँ। अनि मेरो विगतका हाम्रो सुरुका जति पनि दाजुभाइ दिदीबहिनीहरू अहिले एल्डर पास्टर बा पास्टर उहाँहरू हुनुहुन्छ, उहाँहरूले धेरै कष्टहरू गर्नुभयो होइन। हाम्रो नरेन्द्र भाइहरू, उहाँहरू तपाईँको नेत्र पास्टरहरू जो पनि उहाँहरू कन्टिन्यू बस्नुभयो, उहाँहरूको धेरै ठुलो then छ। उहाँहरूले धेरै रात दिन नभनिकन है, इभिन भनौँ अब तपाईँको चाहिँ हाम्रो पास्टर सोमकेसी भयो होइन। अनि हाम्रो जति पनि अरू पास्टरहरू हुनुहुन्छ उहाँहरूले एकदमै ठुलो then छ उहाँहरूको, उहाँहरूले रातो दिन खट्नु भएको छ होइन। म त सुरुका दिनहरूमा त्यहाँ थिएँ होइन, त्यसपछि त भएन, म आफ्नो कामको सिलसिलाले चाहिँ हामी सेफ भइरह्यो। तर उहाँहरूको ठुलो then छ, उहाँहरू जो जति त्यस ठाउँमा रहनुभयो।
हाम्रो पुलामी दाजु,
पास्टर पुलामी हुनुहुन्छ,
गोपाल पुलामी। त्यतिखेर मैले किन यो जान्दछु भने गोपाल पुलामी दाईसँग त मैले अब यहाँ नयाँ हाम्रो स्टुडियो भइकन त यहाँ हामीले इन्टरभ्यू गर्न पाएका छैनौँ, तर त्योभन्दा पहिला चाहिँ पहिलाको पुरानो स्टुडियोमा उहाँसँग संवाद गऱ्यौँ। सोम केसी, गोपाल पुलामी, त्यसै गरी करण बहादुर पुन होइन,
अनि अर्को नि दुईजना हुनुहुन्छ पास्टर,
अनि नवीन गुरुङ त्यतिखेर, अहिले त नेपालमा हुनुहुन्छ उहाँ, टाइटस राईज्यू, नेत्र बोहरा, अनि अरू कमल थापा दाईहरू, उहाँहरूले नै त्यतिखेर मलाई बोलाउनु भएको नेपालबाट।
ए
जनकराज शर्माले यहाँबाट सिफारिस गर्नुभएको थियो नेपालबाट, अनि म पहिलोपटक उहाँहरूलाई त्यहाँ भेटेको।
अहिले सारजामा चाहिँ अस्ति मात्रै
नरेन्द्र रोकाजी होइन, अरू पनि हुनुहुन्छ।
अनि अस्ति मात्रै अर्को एकजना अब जुन अब नेत्र दाई चाहिँ त्यो फुल टाइममा नबस्नु भएर अफिसियल्ली चाहिँ चाहिने रहेछ नि त, त्यो अर्थोडक्स उसको त्यहाँ चर्चको उसले गर्दा गभर्मेन्टमा रिप्रेजेन्ट गर्ने। अनि अस्ति मात्र जित लामा चाहिँ उहाँ पास्टरमा अभिषेक हुनुभएको छ। अनि अरू अब सिनियर त अब नेत्र दाजु भइहाल्नु भयो, तर उहाँहरू यसरी चाहिँ चलाउनु भएको छ। किनभने त्यो 6 वर्षभन्दा फेरि बस्न पाउँदैन अरे, त्यो पास्टर भइसकेपछि त्यो उनी पाउँदैन अरे। त्यसपछि चाहिँ यो सचम्म प्रकारले चाहिँ परमेश्वरले चलाउनु भएको छ त होइन। एकदमै स्ट्रगल पनि छ उहाँहरूमा, अनि त्यो जोस त्यो सबै कुरा देख्दाखेरि त लागि पर्नु भएको छ यत्रो 1 वर्ष 2 वर्ष होइन नि, वर्षौँ वर्ष होइन, अनि उहाँहरू त्यसरी लागिरहनु भएको छ।
25 वर्षभन्दा लामो समय।
अनि त्यो उहाँको त्यहाँको अगुवा पनको चाहिँ जुन जीवन हेरिकन नेपालमा त फेरि तपाईँको सबै सुतेका छ नि, 2-4 वर्ष यसो यता हाउ गर्ने अनि यताउति गरेपछि सबै के हुँदो रहेछ भने अब मैले अन्यथा नलागोस्, तर मैले यो दुई आँखाले यसो भिजुलाइज गर्दाखेरि अनि तितो सत्य भनौँ, किर्ना मोटा चाहिँ मोटायो है।
तितो सत्य भनौँ न,
अनि त्यो मण्डली विश्वासीहरूको केही त्यति वास्ता फिक्री नै यस्तै हो भन्ने, अब हाम्रो जीवन चलेको छ भन्ने त्यो प्रकारको चाहिँ रहेछ। तर उहाँ चाहिँ त्यो होइन। मैले यस्तो पनि सुनेँ कि हाम्रो पास्टरज्यूले भन्नै हुन्थ्यो, के अरे अबुधाबीको पास्टरज्यूले, गोपाल पुलामी पास्टरज्यूले भन्नुहुन्थ्यो, तपाईँको त्यहाँ सेवाकाई गरेको मान्छेहरू अब नेपाल आए अरे होइन, नेपाल आएर चाहिँ म नेपालमै गएर प्रभुको सेवा गर्छु भनेर त्यसरी आए अरे।
गोपाल पुलामी, पुलामी।
तर तपाईँको आउँदाखेरि चाहिँ उनी आए, त्यस्तो त केही पनि भेटेन। अनि तपाईँको चाहिँ के भएछ भने त्यो भाइले त फोन गर्नु पऱ्यो नि त, अब डिकन हुनुहुन्थ्यो अरे उहाँ, फोन गर्नु भने होइन गुरुबा तपाईँको यो युएमा भएको प्रभु येशू र चाहिँ नेपालमा भएको प्रभु येशू छुट्टै हो र भनेर सोध्नुभयो अरे। अनि किन र भन्दाखेरि खै मैले यहाँ त त्यस्तो केही पनि देखिनँ, केही पनि छैन यहाँ त भनेर भन्नुभयो अरे। अनि त्यो भन्दाखेरि चाहिँ अनि पास्टर गोपाललाई एकदमै ऊ भयो अरे कि है।
हट भएछ।
अनि त्यस्तो हुन नपर्ने, तपाईँलाई त्यस्तो लाग्यो होला होइन, त्यहाँ नि राम्रै हुन्छ सबै कुरा भन्नुभयो अरे भनेर उहाँले त्यो सुनाउँदाखेरि अनि एकदमै उ लाग्यो। किन हामी त त्यहीँ मिसन हाउसमै सुत्यौँ, पास्टर बाबुसँगै हामी ती सबैजना भुइँमै सुतेको हौँ। तपाईँ गएको मान्छे थाहा छ कत्रो छ ठाउँ है। अनि त्यो सुन्दाखेरि चाहिँ एकदमै दुःख लाग्दो कुरा क्या। अनि यहाँ व्यवहारिक रूपमा हेर्दाखेरि त्यही छ यहाँ अहिले अवस्था है, सबै त्यही छ के। अनि त्यो विश्वासीलाई वास्ता फिक्री यताउति गर्ने छैन। एउटा खालि के भनेदेखि यसको पकेट कतिको बलियो छ र यसले अब हामीलाई हेर्छ कि हेर्दैन भन्ने त्यो। अनि सीमित सर्कलमा चाहिँ यहाँ ऊ भएको देखिन्छ। तर परमेश्वरको राज्यमा भोलि परमेश्वरको दिनमा त सबले एक एक हिसाब बुझाउनै पर्छ। न्यायको दिनमा त तपाईँ म कोही पनि छोड्दैन। हामी एभ्री पेनी अकाउन्टेबिलिटी हामी हुन्छौँ परमेश्वरमा है। मलाई चाहिँ त्यस्तो लाग्छ। अनि त्यो कारणले गर्दाखेरि दुःख पनि लाग्यो र जे होस् दुःखभन्दा मलाई त मैले चाहिँ धेरै चाहिँ जोसहरू चाहिँ पाएको छु युएईको यात्राले चाहिँ। हामी फुजेरा पनि पुग्यौँ। फुजेरामा दुईवटा मण्डलीहरू रहेछ। एउटा मण्डली चाहिँ अब सङ्गति गर्ने दिन नभए पनि त्यहाँ गएर हामी सङ्गति गऱ्यौँ दिउँसो, अनि त्यहीँ खानासाना खाएर अनि त्यो माउन्टेनहरू घुम्ने यताउति व्यवस्था मिलाउनु भएको थियो उहाँहरूले। अनि त्यहीँको गुरुबाहरू केसी हुनुहुन्छ, यङ नै हुनुहुन्छ उहाँ पास्टर,
सोम केसी होइन, कुमार केसी पनि हो उहाँको नाम।
होइन अर्को के केसी हुनुहुन्छ त्यो चाहिँ फुजेरामा चाहिँ। अनि त्यसरी गऱ्यौँ त्यहाँ। त्यसरी चाहिँ जे होस् प्राय ठाउँहरू घुम्ने, अब घुम्ने खासै त होइन, तै पनि गएपछि घुम्नुपर्छ भनेर यताउति फोटोसोटो खिच्ने कामहरू गरियो र एकदमै आशिष भयो।
कति दिनको बसाइ थियो तपाईँको युएईमा?
त्यहाँ 8-9 दिनको, एक हप्ता भनौँ, 8-9 दिनको त्यही थियो र सबै ठाउँहरूमा घुम्न पाइयो। तर उहाँहरूले चाहिँ भन्नुभएको छ तपाईँ फेरि आउँदा चाहिँ अलि दिन राखेर आउनुहोस् भनेर। अब जब अब अबुधाबीले नै अलि दिन भन्नुभएको छ, अब
शारजाले पनि
शारजाले नै अलि दिन भन्नुभएको छ, पुगेन, टाइमै पुगेन भन्नुभएको छ। अनि त्यसपछि हाम्रो नरेन्द्र रोका भाइले नि दाजु तपाईँ आउँदा अब नेपाल फेरि जाँदाखेरि चाहिँ केही दिन चाहिँ यहाँ मेरोमा ओभरस्टे गरेर जानुपर्छ भन्नुभएको छ है। अनि प्रभुलाई धन्यवाद होस्, यो सबै उहाँहरूलाई त्यो हृदय दिनुभएको छ र आफू जहाँ गएर जस्तो उसमा नि ऊ हुन सक्ने भएको कारण, एडजस्ट हुन सक्ने भएको कारण त्यस्तो कुनै अप्ठ्यारो केही छैन।
एडजस्ट हुन सक्नुहुन्छ। हजुर, अप्ठ्यारो केही छैन।
उहाँहरूले जे खानुहुन्छ म त्यही खाइदिने हो र जहाँ सुत्नुहुन्छ म पनि त्यहीँ सुत्दिने हो होइन। त्यो कारणले गर्दा प्रभुलाई धन्यवाद होस्।
अघि दाइ केशव दाजु, अघि तपाईँले भन्नुभयो नि युएईमा अथवा त्यहाँ जुन वातावरणमा त्यहाँका चर्चका सदस्यहरू, पास्टर अगुवाहरू हुर्किन्छन्, त्यो वातावरण नेपालमा सोचेको जस्तो हुँदैन भनेर भन्नुभयो। यो कहिलेकाहीँ हामीले नेपालबाट हेर्दाखेरि नजरअन्दाज गर्छौँ कि रेको भरमा हामीले मूल्याङ्कन गरिदिन्छौँ, जजमेन्टल स्वभाव बढी, हामी जजमेन्टल बढी हुन्छौँ। मेरो जर्नलिजम करियरमा भर्खर भर्खर सुरुवात हुँदाखेरि म पहिलोपटक युएई पुगेँ होइन। अघि पनि मैले भने कि जनकराज शर्मा दाजुले यहाँबाट सिफारिस गर्नुभयो मलाई र एनओसिएफको वार्षिक उत्सव कार्यक्रममा सहभागी हुन गएको थिएँ त्यहाँ। त्यतिखेर हाम्रो सामुएल कार्तिक दाजु पनि हुनुहुन्थ्यो, उहाँको श्रीमती पनि हुनुहुन्थ्यो, अहिले म विश्व प्रभुमा विश्राम लिनुभयो उहाँले होइन।
उहाँहरू त्यही मिसन हाउसमै बस्नु भएको छैन।
अनि म पनि गएँ त्यहाँ। त्यस पछाडि त्यहाँ सबै चर्चहरूको, विशेष गरी शारजा, पास्टर नेत्र दाजु, अनि नरेन्द्र रोकाजीसँग त्यहीँ भेट भयो, अनि टाइटस राईज्यूसँग त्यहीँ भेट भयो।
हजुर
त्यस पछाडि अरू पनि दाईहरू हुनुहुन्छ त्यहाँ, अरू साथीहरू पनि हुनुहुन्छ। अनि करण पुन दाईहरू यता अबुधाबीमा होइन, सोमकेसी पास्टर, अनि हाम्रो पुलामी पास्टर गोपाल पुलामी दाई लगायत अन्य पास्टर अगुवाहरू अरू दाईहरू पनि हुनुहुन्छ।
हजुर।
र त्यस पछाडि जब युएईबाट जब फर्केर नेपाल आएँ नि दाई, त्यस पछाडि मैले पत्रिका, तुरै पत्रिका प्रकाशन सुरुवात गरेको हो।
पास्टर सुनिल थापा नि हुनुहुन्छ एकदमै एक्टिभ सेफ उहाँ चाहिँ, त्यो आर्मीको उसमा हुनुहुँदो रहेछ, युएस आर्मीको फोर्समा चाहिँ गर्ने, अति हँसाउने, हँसाएको हँसाइ उहाँले घुमाउनु लिएर जानुभएको थियो पास्टर सोम र उहाँले, के अरे पास्टर गोपाल र उहाँले चाहिँ हामीलाई घुमाउनु लिएर जानुभएको थियो म्युजियमहरू यताउति होइन।
सुनिल थापा हो उहाँ दाई हो, सेफ, हजुर हजुर, उहाँको घरमा खाना खाएँ मैले, मलाई याद छ। हो
अति हँसाउनुहुन्छ, एकदमै एकदमै लागि एकदमै त्यागी पास्टर हुनुहुन्छ कि उहाँहरू होइन।
हो, निकै जोसिलो लागि पर्ने।
सोम त्यस्तै हुनुहुँदो रहेछ। सोमलाई चाहिँ मैले सायद फर्स्ट टाइमै उहाँलाई भेटेको हुँ है, उहाँहरूलाई भेटेको चाहिँ फर्स्ट टाइम हो, त्यति ऊ थिएन, तर उहाँ पनि एकदमै खट्नी गर्नुहुँदो रहेछ।
हजुर, सोमकेसी पास्टर। अनि मैले तपाईँसँग जोड्न खोजेको कुरा के भने दाजु, त्यहाँबाट फर्केर आइसके पछाडि अनि मैले भन्ने गरेँ अनि थाहा गरेँ कि ओहो, नेपाली डायस्पोरा मिनिस्ट्री त यति पावरफुल रहेछ। मैले पनि पहिला त्यसरी नेपालबाट बसेर नजरअन्दाज गरिराखेको थिएँ कि, मैले साँच्चै भन्ने हो भने ए प्रवासको सेवकाई भन्ने लाग्थ्यो कि पहिला कि होइन। मैले अनेस्टली भन्दाखेरि जब मैले दुबईमा गएर देखेँ होइन, त्यतिखेर त अब निकै यङ थिएँ म होइन, भर्खर भर्खर बिहा गरेको थिएँ। 2012तिर कि 13तिर गएको थिएँ म त्यहाँ 2 हप्ताको लागि।
हजुर।
धेरै कुराहरू, कतिपय कुराहरू थाहा पनि थिएन मलाई होइन। अनि रेडियोको लागि इन्टरभ्यू पनि गरेँ मैले त्यहाँ, तर त्यो अहिलेको जस्तो सोसियल मिडिया त्यति प्रभावशाली थिएन, भिडियो रेकर्डिङ क्यामेरा थिएन त्यतिखेर मसँग होइन। अनि त्यहाँबाट फर्केर आइसके पछाडि परमेश्वरले मलाई मेरो हृदयमा हालिदिनु भएको कुरा हो, अब नेपाली डायस्पोरा यसले चाहिँ अब संसारभरि तहल्का मचाउँछ। अब यी नेपाली प्रवासी जातिहरू जहाँ छन्, संसारको जुनसुकै देशमा छन्, उनीहरूबाट अब जुन जुन देशमा त्यो आत्मिक रूपमा ड्राइनेस भइराखेको छ नि, स्पिरिचुअल ड्राइनेस, ती देशहरूमा अब यसले यो जातिले, यो समूहले विशाल जागृति ल्याउँछ। अब यो संसार हल्लाउने जाति हो, उथुल पुथुल पार्छ भन्ने मनमा चाहिँ त्यतिखेर त्यो सन्देश बोकेर आएको हो। म सानै थिएँ, त्यति धेरै उहाँहरूलाई अब धेरै ठाउँमा चर्चमा जाने अवसर पनि गएँ केही ठाउँमा होइन, तर सबै ठाउँ अहिलेको जस्तो धेरै चर्चहरू पनि थिएन त्यहाँ। मैले सुनेअनुसार त्यतिखेर 8 कि 10वटा चर्चहरू थिए नेपाली भाषी चर्चहरू। तर त्यहाँबाट फर्केर आइसके पछाडि परमेश्वरले मलाई दिनुभएको एउटा कन्भिक्सन चाहिँ त्यो थियो, अब नेपाली डायस्पोरा अब यो रोकिन्न। नेपालमा त छँदैछ चर्चहरू जागृति भइराखेको छ, नेपालमै यसै त्यसै चर्चहरूको वृद्धि विकास भइराखेको छ, यी रोकेर रोकिन्न। कुनै कानुनको परिधिभित्र राखेर, जेलमा राखेर, कानुन बनाएर, संविधानको कानुनमा कुनै धाराहरू लज बनाएर अब यो रोकिन्न। तर प्रभावशाली शक्तिशाली मिनिस्ट्री अब प्रवासमा हुँदैछ। अनि मेरो मिडिया जर्नलिजम करियरको एउटा पार्ट, महत्त्वपूर्ण पार्ट चाहिँ मैले अनि नेपाली डायस्पोरालाई राखेको त्यो त्यहाँदेखि जब युएईबाट फर्केर आएँ, उहाँहरूको त्यो जोस देखेँ त्यतिखेर।
एकदमै छ नि है, एकदमै त्यो देख्यो भने अनि त्यही भने मलाई अलिकति त्यो ग्लानी, आत्मग्लानी भयो कि भने हामी त के पनि त गरिरहेको छैनौँ भन्ने लाग्छ कि। अब हाम्रै परिवारमा हामी हाम्रै मण्डलीको सदस्यहरूलाई है यसो गरौँ भने फुर्सदै छैन, भ्याइँदैन होइन, हामी कस्तो उ गर्छौँ नि, तर उनीहरू पनि त त्यही परिबन्धनमा छ नि त होइन,
कहाँ फुर्सद छ त्यहाँ हेर्नुहोस् त, अर्काको सीमित ठ्याक्कै 2 घन्टामा कि 1 घन्टामा सङ्गति सक्नुपर्छ होइन, 1 मिनट उता जान पाइँदैन होइन।
सक्नुपर्छ, पाइँदैन,
हामीलाई अलि अगुवाई भयो, अझै धेरै लामो सङ्गति गरौँ, आराधना गरौँ, वचनलाई अलि 10 मिनट बढाउँ, सब सम्भवै छैन।
चान्सै छैन, त्यो त केही चान्सै छैन।
त्यस्तो ठाउँमा पनि हेर्नुहोस् परमेश्वरको सङ्गतिप्रति, परमेश्वरप्रतिको तृष्णा हेर्नुहोस्, बाफ रे बाफ।
त्यही त। अनि
म छक्क परेँ, तपाईँले आज यो अनियरमै भन्नुभयो कि 35वटा नेपाली भाषी चर्चहरू भइसके युएईमा, युनाइटेड अरब इमिरेट्समा।
मैले फेरि तपाईँको दोहोरो सोधेको भने साँच्चै हो त्यही। अनि फुजेरामा नै घुम्ने ती कुराहरू गरियो र त्यसपछि गएर चाहिँ हामी त्यहाँ चाहिँ सङ्गति चाहिँ घरेलु सङ्गति जस्तो भनौँ न, त्यहाँ जतिजना गएको थियौँ र त्यहाँ पास्टर बाउहरू आउनुभयो त्यहाँको, अनि त्यसरी चाहिँ त्यहाँ गरियो। अनि अघि मैले छुटेको एउटा कुरा चाहिँ जबलाली जुन पास्टर मणिकुमार राई चाहिँ उहाँ हुनुहुन्छ होइन, एकदम एकदम शालीन हुनुहुँदो रहेछ।
मणिकुमार राई हो, मैले पनि भेटेँ उहाँलाई दुबईमा।
अनि उहाँले चाहिँ त्यो एरिया हेर्नु त्यहाँ चाहिँ एउटा जान भ्याइएन, समय मिलेन, नत्र अरू ठाउँमा चाहिँ हामी गइयो।
भनेपछि युएईमा अहिले पछिल्लो समय तपाईँ पहिला पहिला सन् 2000को दशकमा त्यहाँ हुँदाखेरि होइन, एउटा मात्रै चर्च थियो, पछि यता अबुधाबीमा एनआरएनसी चर्च स्थापना भयो।
हजुर।
अहिले ती चर्चहरूले 25 वर्षको सिल्भर जुब्ली मनाउँदैछन्। असल गोठालोले मनाइसक्यो, एनआरएनसीले पनि मनाइसक्यो होइन, 25 वर्षको रजत महोत्सव।
हजुर। हजुर।
भनेपछि तपाईँ अहिले पछिल्लो समय लन्डनमा हुनुहुन्छ, युरोपमा हुनुहुन्छ, बेलायतमा हुनुहुन्छ होइन?
हजुर।
त्यहाँको पिएनसी प्लम स्टेट नेपाली चर्चको एल्डरको रूपमा लामो समयदेखि सेवकाई गर्दै हुनुहुन्छ। गत वर्ष हामी त्यहीँ थियौँ तपाईँसँग होइन, चर्चमा सँगै सङ्गति गर्ने अवसर पायौँ।
हजुर।
र युएईमा भएको नेपाली भाषी चर्चहरूको अवस्था र बेलायतमा भएका नेपाली भाषी चर्चहरूको वृद्धि, विकास, जागृति के फरक पाउनुभयो तपाईँले?
तपाईँको यस्तो छ, मैले यो गरेर देखाइदिएँ। तपाईँको लन्डन युकेको विश्वासीहरूको यहाँ छ, उहाँहरू यति माथि हुनुहुन्छ, डिफ्रेन्ट।
बाफरे बाफ, त्यस्तो
किनभने हरेक कुरामा जुन युएईको विश्वासीहरू नै माथि देखिनुहुन्छ।
हामीले कहिले यो लेभलमा ल्याउन सक्छौँ? हुन त अब हामी जजमेन्टल गर्ने त्यो स्थानमा हामी छैनौँ, जज गर्ने होइन।
त्यस छैन, छैन, छैन,
तैपनि यो संवादको क्रममा हामीले मिडियामा के हामी गेस्टलाई के बाध्य बनाउँछौँ भने हाम्रो इन्टरभ्यूमा चाहिँ यो भनिदिनुहोस् तपाईँको विचार भनेर हामी बाध्य बनाउन खोज्छौँ कि कहिलेकाहीँ कि अब तपाईँको राय लिन खोज्छौँ होइन। यो रायमा सबै सहमत हुन्छन् भन्ने पनि छैन, सहमत भनेको असहमति पनि जनाउन सकिन्छ।
छैन।
त्यही भएर पनि मैले यो तपाईँलाई सोधेको कि हामी कुन यो कहिले लेभलहरूमा हामी पुग्न सक्छौँ अगाडि,
सायद अब भिन्नै देशहरूको भिन्न भिन्नै पृष्ठभूमि भएको कारणले नै होला, जहाँ अलिकति स्वतन्त्र धेरै छ त्यहाँ त्यति मण्डली मौलाएको छैन। तपाईँले देख्नुभयो युकेमा चाहिँ सम्पूर्ण मण्डल चर्चहरू चाहिँ अहिले चाहिँ बन्द छन् होइन।
त्यहाँको लोकल चर्च, इङ्ग्लिस चर्चहरू।
आजभन्दा 50 वर्ष अगाडिको युके र अहिलेको युके त फरक छ त होइन। अब यङ जेनेरेसनले चाहिँ एउटा प्रभुलाई पछ्याउने कामै गर्दैनन् भने त्यस्तै अब अरबको र हाम्रो दाँजोमा चाहिँ सायद हामी त्यही एउटै उसमा त पुग्न सक्दैनौँ होला। तर हामी प्रार्थना गरौँ चाहिँ हामी पनि एउटा त्यो प्रकारको जोसमा चाहिँ अघि बढ्न सकौँ भनेर।
यो
तर एउटा सन्दर्भ तपाईँको हामी युकेकै सन्दर्भ कुरा गर्ने हो भने चाहिँ फेरि हामीले यसो हेर्दाखेरि चाहिँ ए हामी गर्दैछौँ, ठिकै छौँ, हामी कोसिस गर्दैछौँ भन्ने त्यो एउटा ऊ चाहिँ आउँछ कहिलेकाहीँ झल्कछ।
त्यसो भए युएईका नेपाली भाषी चर्चहरूबाट बेलायतमा भएका नेपाली भाषी चर्चहरूले के सिक्न सक्छन् शिक्षा? हुन त बेलायतबाट पनि धेरै कुराहरू सिक्ने कुराहरू छन् होइन, युएईबाट के कुरा के सिक्न सक्छन् होला तपाईँको एकदम व्यक्तिगत विचार है, मूल्याङ्कन तपाईँको?
हजुर, मेरो आफ्नो व्यक्तिगत विचारमा चाहिँ के लाग्छ भने हामी पनि अलिकति बढी त्यागी भइदियौँ भनेदेखि, परमेश्वरप्रति चाहिँ अलिकति लोयल, अलिकति त्यागी भइदियो भनेदेखि चाहिँ सायद संसारको मेटेरियललाई मात्र हामीले के भन्छ सुखभोग भन्छ होइन, हामी ती कुरालाई चाहिँ अलिकति भौतिकवादी अलिकति कम भइदिएर चाहिँ एउटा आत्मीयतामा अलिकति अगाडि बढ्ने हो भनेदेखि त्यो कुरा सायद हामी मेट गर्न सक्छौँ जस्तो लाग्छ मलाई, मेरो विचारमा चाहिँ है।
भौतिकवादी, भौतिकता।
अब सबैको आफ्नो आफ्नो पर्सपेक्टिभ हुन्छ, तर मेरो हिसाबमा चाहिँ मलाई चाहिँ त्यस्तो लाग्छ।
अझै यो अन्तर्वार्ता फेरि हो नि त, यो अब एकदमै आधिकारिक व्यक्ति त अब पास्टर नेत्र बोहरा असल गोठालो चर्चको होइन, यता हाम्रो गोपाल पुलामी सोमकेसी पास्टरज्यूहरू, अन्य पास्टरहरू त्यहाँका, उहाँहरूलाई नै यो प्रश्न गर्ने हो वास्तवमा मैले।
हजुर, हजुर, अरू अरू हुनु हो।
तर आज म तपाईँलाई यो सन्दर्भमा किन प्रश्न गर्दैछु भने त्यो त्यहाँको चर्चको जग बसाल्ने व्यक्ति तपाईँ पनि हो नि त होइन, एकजना।
अब म त्यो
त्यही भएर पनि म तपाईँलाई यो प्रश्न गर्दाखेरि म त्यति बाइस भएको छैन जस्तो लाग्छ मलाई होइन, तपाईँ पनि सम्बन्धित नै हुनुहुन्छ।
हजुर हजुर, म त्यो प्रकारको म त्यो क्रेडिट लिन चाहिँ चाहन्न हो।
किनकि यहाँ तपाईँको मैले फोटो देखेँ बकाइदा यहाँ स्मारिकामा यो त्यतिखेरको फाउन्डिङ मेम्बरको रूपमा पहिलो बोर्ड कमिटी सदस्यमा केशव राजगिरी भनेर तपाईँको यहाँ फोटो देखेँ मैले, तपाईँको नाम पनि छ नि त होइन, यसकारण पनि तपाईँ जवाफदेही हुनुहुन्छ नि त होइन।
हजुर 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 हजुर, परमेश्वरलाई धन्यवाद होस्। त्यो चाहिँ अब उहाँहरूले नै, मैले पठाएको नि होइन, उहाँहरूले नै खोजेर सबै गर्नुभएको।
पास्टर रमेश लामा, पास्टर तितस राई, पास्टर मचिन्द्र तावा, पास्टर बिबी गुरुङ, उहाँ त काठमाडौँ हुनुहुन्छ, म चिन्छु उहाँलाई, त्यहीँ भेटेको मैले उहाँलाई। पास्टर त्यहीँ भनेको युएईमा पास्टर जेबी लिम्बू अनि पास्टर नेत्र बोहरा भइहाल्नुभयो, त्यसै गरी केशव राजगिरी तपाईँ हुनुभयो, अनि विजयदान गुरुङज्यू अनि प्रेम थापा।
असल गोर्खाल्यान्ड नेपाली मण्डलीको पहिलो बोर्ड कमिटी सदस्यहरू सन् 2000देखि 2007सम्म भनेर लेखिएको छ यहाँ।
हजुर।
त्यही भएर पनि त तपाईँ त सम्बन्धित व्यक्ति हुनुहुन्छ नि त, त्यही भएर पनि मैले तपाईँलाई यो प्रश्न गर्दैछु कि।
हजुर, यो एउटा परमेश्वरले दिनुभएको सौभाग्य जस्तो लाग्छ मलाई होइन। अब त्यहाँ मात्र सीमित नभएर जब म युके पुगेँ, युके मात्रै नै होइन, युकेभन्दा पहिला त म तपाईँको बर्मुडा आइल्यान्डमा थिएँ। त्यहाँ नेपाली सङ्गति त भएन, तर म इङ्ग्लिस सेवामा म त्यत्तिकै इन्भल्भ भएँ कि घरेलु सङ्गतिहरूमा, एउटा प्रार्थनाको जहाँ जानुपर्ने ती कुराहरूमा त्यहाँको नि मलाई विश्वासीहरूले, पास्टरहरूले चाहिँ लिएर हिँड्नुहुन्थ्यो जाउँ भने। किनभने मलाई चाहिँ एक प्रकारको त्यो मिडल इस्टमै प्रभुले चुन्नु भएर होला, त्यो एउटा बर्डन, त्यो प्रकारको एउटा जलन चाहिँ मेरो हृदयमा नभएको होइन, भइरहेको नै हो। र त्यसरी चाहिँ त्यहाँ गर्दै थिएँ, गर्दै एक्लै बस्न सही होइन भन्ने कुरा चाहिँ त्यो मनमा आइरहने, त्यो वचनले दिइरहने भएको कारण म युके छिरेँ 2007मा। अनि छिरेपछि त्यहाँ पनि त्यत्तिकै बसिएन कि। तपाईँको चाहिँ के हुन्छ नि, त्यो सङ्गति जाने व्यक्तिहरूलाई, एउटा प्रभुप्रति आस्था भएको व्यक्तिहरूलाई त्यो एकदम हुँदो रहेछ। म त्यो फोनको डायरी पल्टाएर चाहिँ, टेलिफोनको त्यो बुक पल्टाएर चाहिँ फोन गरेर तपाईँहरू कस्तो खालको चर्च हो, के हो, कति बेला सेवा हुन्छ भनेर सोध्थेँ कि म।
त्यो त भित्र जलिराखेको हुन्छ नि होइन?
इभन म रेस्टुरेन्टमा गएको थिएँ काम गर्नु पहिला, अनि कति बेला हुन्छ कहाँ, किन सङ्गति नभए त एकदम जीवन त खल्लो हुन्छ नि। अनि त्यसले गर्दा अब कति मान्छेलाई हुँदैन है। अब नेपालबाट कति पास्टरकै छोराछोरीहरू चाहिँ युकेमा छन्, विभिन्न देशहरूमा छन्, उनीहरू के त त्यहाँ गएपछि त्यो सङ्गति उनीहरूलाई त्यो चाहिएको हुँदैन कि, उनीहरू त्यत्तिकै हराएर जान्छन् होइन, संसारमा विलीन हुन्छन्। अनि त्यो बाबुआमाले त्यो कहिले ख्याल गरे हुँदैन, मेरो छोराछोरी गएर सङ्गतिमा चाहिँ एटेन्ड हुन्छ कि हुँदैन होला, त्यो चाहिँ उ गर्दैनन्। अब ऋण गरेर पठा हुन्छ, अनि जसरी हुन्छ पैसा पठाओस् भन्ने त्यो प्रकारको चाहिँ एउटा हुन्छ। तर म कहिले पनि चुप लगाएर चाहिँ बसिनँ कि। म तपाईँको एक दिन ट्याक्सी लिएर चाहिँ छुट्टी, आइतबार छुट्टी ट्याक्सी लिएर चाहिँ फोन गर्दै कहाँ चाहिँ, अनि मैले सोध्थेँ, पिता पुत्र पवित्र आत्मा तपाईँहरू मान्नुहुन्छ कि हुन्न भनेर सोध्थेँ म होइन। अनि बिमारीको चङ्गाइको त्यस्तो सोद्धाखेरि त्यो त्यहाँ चर्चको मान्छेहरू छक्क पर्थ्यो कि, हँ ल तिमी यहाँ आऊ अनि यहाँ बसेर कुरा गरौँ ल भन्थे।
प्रार्थना हुन्छ कि हुँदैन?
एक दिन त्यसरी जाँदाखेरि त म त्यो अर्थोडक्सको चर्चमा पुगेछु, त्यो परमेश्वरलाई पुजेको जस्तै त्यो धुप बालेर चाहिँ उ गर्नु पर्दो रहेछ कि है, डरले फर्केर भागेँ म त्यो ट्याक्सीमा गएको थिएँ म त्यो दिनमा। अनि फर्केँ म त्यहाँबाट। अनि पछि हुँदै जाँदाखेरि चाहिँ पछि लन्डनमा सिफ्ट भएँ म। पहिला चाहिँ आउटसाइड लन्डनमा थियो जब, अनि लन्डनमा सिफ्ट भएपछि अनि त्यसै गरी चाहिँ हाम्रो पूर्ण घरती मगर दाजु, जो तपाईँले इन्टरभ्यू लिनु भइसकेको छ उहाँको मम्मीसँग होइन,
केही समय अगाडि मैले कोहलपुरमा उहाँको आमासँग पनि संवाद गर्ने अवसर पाएँ, उहाँको दाजुसँग,
गर्नु, हजुर बुवा त हुनुहुन्न, कलकत्ते बुवा हुनुहुन्न होइन।
कलकत्ते बुवा होइन, बित्नुभयो, जेल पर्नुभएको।
अनि दाजुको घरमा चाहिँ घरेलु सङ्गति, एउटा सङ्गति, नेपाली सङ्गति होइन, जे होस् भेटघाट गरेर सङ्गति गर्ने गर्नुभएको रहेछ। अनि त्यहाँ म जोइन भएँ। अनि किनभने सङ्गति चाहियो, अनि सङ्गति जोइन हुँदा हुँदै जुन अहिले हामीले सङ्गति गरिरहेछौँ त्यो चाहिँ झन्डै हामी 8-9 महिनापछि, त्योभन्दा पहिला चाहिँ हाम्रो अर्को बर्माको भाइ गोविन्द अधिकारी, ऊ चाहिँ बाप्टिस्ट ब्याकग्राउन्डको हुनुहुँदो रहेछ, तर बहिनी चाहिँ फेरि क्रिस्चियन हुनुहुँदो रहेछ। तैपनि एकदमै राम्रो बहिनीले सबलाई सेवा गर्ने, त्यस्तो गरेर उहाँहरूको चर्चमा घरमा चाहिँ हामी सङ्गति गर्दै थियौँ। अनि त्यो मान्छे बढ्दै बढ्दै गएपछि हामी नि झन्डै 25-30 जना भन्दा बेसी भएपछि अनि गाह्रो भयो त्यहाँ, उहाँहरूलाई नि अप्ठ्यारो भयो। अनि हामीले चर्च खोज्दै जाँदाखेरि चाहिँ त्यहाँ हाम्रो त्यो चर्च पाउनुमा चाहिँ 2 जना विद्यार्थीको नि हात छ है।
अहिले जहाँ सङ्गति गर्नुहुन्छ तपाईँहरू, कोलम्बस स्टेट नेपाली चर्च।
जहाँ सङ्गति गरेको छ हजुर। त्यो बहिनी भाइ बहिनीहरू चाहिँ होमलेस हुनुभयो, स्टुडेन्टमा गएको होमलेस हुनुभएको रहेछ। अनि उहाँहरू त्यहाँको चाहिँ हाम्रो ब्रदर डेभिड जेन अनि तपाईँको चाहिँ टोनी होइन, उहाँहरूले चाहिँ उनीहरूलाई चाहिँ रेस्क्यु गरेर आफ्नो घरमा राख्नु भएको रहेछ। अनि चितवनको हो त्यो भाइ बहिनीहरू, बलराम काफले र सापकोटा, बहिनीको नाम चाहिँ सापकोटा हो होइन। उहाँहरूको थ्रुद्वारा चाहिँ हामी त्यो चर्चमा पुग्यौँ। तर मैले सोधेको थिएँ हाम्रो पास्टर सुमनलाई, कहाँ कुन चर्चमा उ गर्दा हुन्छ भनेर सोद्धाखेरि अनि उहाँले चाहिँ बप्टिस्ट, हामी नै बेङ्गलोरमा चाहिँ बप्टिस्ट चर्चमै सङ्गति गरेको हो, त्यहाँनिर राम्रै हुन्छ भने हाम्रो चर्चको पास्टर सुमन गुरुङ।
पास्टर सुमन भनेको नेपालको पास्टर सुमन गुरुङ, नवजीवन चर्चको पास्टर।
अनि उहाँहरूले त्यो भनेपछि अनि हामी त्यहाँ चर्च जाने गरेका हौँ। र हामी त्यहाँ जाने गर्दाखेरि अनि मौका के भयो भने ठक्क लाएर चाहिँ हामीलाई त्यो सानो हल दिएको थियो तल, तपाईँले इन्टरभ्यू लिनुभएको थियो नि लास्ट इयर, त्यो सानो हलमा चाहिँ हामीलाई दिएको थियो। हामी झन्डै 30 25देखि 30 जना हुन्थ्यौँ। त्यसरी सङ्गति सुरु गरेको। अनि मैले एकचोटि चाहिँ जब पछि चाहिँ अनि मलाई चाहिँ एकदमै के हुन्थ्यो भने प्रार्थना गर्दाखेरि यत्रो ठुलो हलमा टन्नै मान्छे देख्थेँ कि, अनि त्यस्तो भइरहेको थियो। अनि माथि जब हामीलाई चान्स दिनुभयो माथि हलमा, अनि एक दिन प्रार्थना गर्दै मेरो सञ्चालन थियो, मैले प्रार्थना गर्दै गर्दाखेरि चाहिँ त्यस्तो प्याक भएको देखेँ। अनि परमेश्वरले चाहिँ मद्वारा चाहिँ बोल्नुभयो कि यो हल चाहिँ प्याक हुनेछ। अनि त्यो चाहिँ एउटा त्यो दर्शन पाएपछि चाहिँ अनि मैले त्यो घोषणै गरेँ।
वाह,
मलाई चाहिँ त्यो भन्नलाई चाहिँ बाध्य भएर अनि विश्वासीहरू तपाईँहरू हरेस नखानुहोस्, यो हामी थोरै छौँ, यत्रो ठुलो हल भनेर यो हल भरिने छ भनेर चाहिँ त्यसरी गरेको थिएँ।
आमेन।
र प्रभुले आज साँच्चै भन्नुपर्दाखेरि त्यो हल भरिदिनु भएको छ है।
पुरै टन्नै हुनुहुन्छ, मैले देखेँ।
अहिले चाहिँ हामी होइन झन्डै 180 हुन्छौँ।
हो, वाह।
ऊ हुँदाखेरि रेगुलर हाम्रो एटेन्डेन्ट भनौँ न हाम्रो 130 भन्दा माथि नै हुन्छ अहिले। प्रभुलाई धन्यवाद होस्। अनि हामी पहिला त 2-3 जना थियौँ भने अहिले अब एउटा सेवक सेविकाको टिम पनि ठुलो छ, झन्डै एल्डर डिकन डिकनिस सबै गर्दाखेरि झन्डै 20-21 जना छौँ। च्यालेन्जिङ छ, सबैले टाइम दिन सकिँदैन किनभने काम नगरिकन अब त्यहाँ सबै महँगो छ, सबै तिर्नुपर्छ होइन। त्यसले गर्दाखेरि अब कतिले विकेन्डमा छुट्टी मिलाउनु पाउनुहुन्न र सङ्गति एटेन्ड हुन कहिलेकाहीँ मात्र हो। त्यही भएर कतिले जिम्मेवारी लिन चाहँदैनन् कि। अनि मलाई चाहिँ के भयो भने जब हामीले सेवाकाई गर्दै जाँदाखेरि चाहिँ मलाई चाहिँ 2013तिर होला प्रभुबाट चाहिँ त्यस्तै कुरा भयो कि त पुग्छ, तैँले चाहिँ एउटा मेरो सेवा गर्नको लागि तँलाई यो देशमा ल्याएको हो भन्ने त्यो प्रकारको चाहिँ हालिदिनु भयो। अनि यसो सोच्दा पनि हो, हामी केही नभएको व्यक्तिहरू, केही ज्ञान सिप केही पनि छैन त होइन, एउटा प्रभुको अनुग्रहमा त्यहाँ पुगेको व्यक्ति हो। अनि त्यसले गर्दाखेरि चाहिँ उहाँ बाँचुन्जेल चाहिँ उहाँकै लागि चाहिँ उ गर्नुपर्छ भन्ने हिसाबले अनि त्यसरी चाहिँ सेवाकाई गरेर चाहिँ मैले चाहिँ मन्डे टु फ्राइडेकै काम हो, तलब थोरै हुन्छ, आर्थिक फाइनेन्सियली त एकदम कम हुन्छ, तर एउटा आत्मसन्तुष्टि छ नि त, एउटा प्रभुको सेवामा चाहिँ रेगुलर भइरहेछौँ भनेर चाहिँ गरिरहेको छ। त्यही नै हो लन्डनको यात्रा चाहिँ। र यसरी चाहिँ यो कन्टिन्यू आउने क्रममा अब यहाँ नेपालसम्म आइपुग्यो। र पहिला पहिला चाहिँ हजुरको चाहिँ हामी हुम्ला के अरे भोजपुर अरू अरू ठाउँमा गइन्थ्यो भने योपालि चाहिँ म नेपालको एकदम विकट ठाउँ हुम्ला पनि जाने एउटा अवसर पाएँ र गएँ।
अवसर पाउनुभयो यसपालि। यो त्यस हुम्लाको अवसर तपाईँको कुरा सुन्नुभन्दा अगाडि पहिला यो असल गोठालो नेपाली मण्डलीको जुन स्मारिका प्राप्त भएको छ, तपाईँलाई धन्यवाद, यो ल्याइदिनु भयो। विशेष गरी पास्टर नेत्र बोहरा र त्यसै गरी उहाँहरूको यो असल गोठालो नेपाली चर्चले पनि सिल्भर जुब्ली मनायो होइन, त्यसको लागि म पास्टर नेत्र बोहरा लगायत सम्पूर्ण टिमलाई बधाई दिन चाहन्छु कार्यक्रमतर्फबाट।
टिमलाई। हजुर
किनकि मेरो जर्नलिजम करियर सुरु हुँदाखेरि विदेशको यात्रा पहिलो पहिलो पटक त्यहाँबाट सुरुवात भएको थियो उहाँहरूसँग भेटेर। त्यसरी पछि मैले पास्टर सोम केसी अनि पास्टर गोपाल पुलामी होइन, र उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु यो कार्यक्रमतर्फबाट। एनआरएनसी चर्चले पनि 25 वर्षको सिल्भर जुब्ली मनाएको छ होइन, उहाँहरूलाई पनि पास्टर सोम लगायत पास्टर गोपाल पुलामी, करण कमल थापा, सुनिल दाईहरू सब त्यहाँ सम्पूर्ण टिमलाई म कार्यक्रमतर्फबाट तपाईँहरूलाई पनि म हार्दिक बधाई दिन चाहन्छु र शुभकामना व्यक्त गर्न चाहन्छु।
धन्यवाद। हजुर गोपाल, सुनिल
र अब हामी अब कार्यक्रमको यो दोस्रो चरणमा तपाईँ यसपालिको यात्रामा यो बेलायतदेखि नेपाल आउँदाखेरि तपाईँ हिमाली जिल्ला माथि कर्णाली प्रदेशको हुम्लामा पनि पुग्नुभयो।
अनि कर्म। हजुर हजुर
कस्तो रह्यो तपाईँको हुम्लाको यात्रा, त्यहाँको जनजीवन, त्यहाँको सब चर्चको सेवकाईको अवस्था कस्तो पाउनुभयो, सुनौँ न केही।
प्रभुलाई धन्यवाद होस् है। छोटकरीमा म भन्न चाहन्छु, एकदमै आशिषमय भयो, च्यालेन्जिङ है। त्यो तपाईँको नेपालगञ्जमा 2 दिन रोकियो, त्यसरी नै ढिला भयो, मतलब प्लेन हो त्यो अलिकति पानी पर्ने त्यो वेदर ऊ भएपछि त जाँदो रहन्छ।
नेपालगञ्जमा प्लेन होल भनेको जाँदैन हो
त्यो फेरि तपाईँको त्यहाँ हुम्लामा खुलेको छ, नेपालगञ्जमा खुलेको मात्र नै नहुँदो रहेछ वेदर। अनि तपाईँको त्यो कालीकोट, मुगु यो सबै क्षेत्रमा चाहिँ खुल्नुपर्ने रहेछ आकाश।
आकाश।
अनि त्यो जुन 6वटा कि कतिवटा जिल्ला भएर जानुपर्ने रहेछ, त्यो सबै बिचको नि खुल्यो भने चाहिँ यात्रा भयो, नत्र भने नहुँदो रहेछ। अनि 2 दिन चाहिँ नेपालगञ्जमै रोकिएँ र पछि चाहिँ प्रभुको अनुग्रह म पनि फर्किन लागिसकेको थिएँ। त्यहाँ जाने क्रममा चाहिँ हामी पास्टर बेनी र म यसरी गएका थियौँ।
र उहाँको छोरी पनि योपालि चाहिँ साथमा जाने भन्ने भएर गएको कारण अनि छोरी चाहिँ अचानक बिमारी भइन् नेपालगञ्जमा रहँदाखेरि, अनि उहाँहरू चाहिँ फर्किनु भयो र म चाहिँ अब मिसनकै लागि आएको हो, एउटा आफ्नो जानुपर्ने गन्तव्य एउटा गएर हेरौँ, त्यहाँ विश्वासीलाई भेटौँ भन्ने उद्देश्यले नै आएको कारण अनि म चाहिँ गएँ। प्रभुलाई धन्यवाद, त्यो दिन चाहिँ खुल्यो। फेरि त्यो खुलेको पनि जम्मा त्यो 1.5 घन्टाको लागि खुलेको रहेछ हेर्नु नि। अनि खुल्यो अनि गइयो। यस त्यहाँ जाँदाखेरि चाहिँ अलिक च्यालेन्जिङ चाहिँ अब उकालो ओह्रालो त्यति हिँड्ने बानी हराइसकेको, हुन त गाउँमै हुर्केको मान्छे हो, तर त्यहाँ उकालो त यत्तिकै यस्तै ठाडै उकालो, फेरि अनि सिधा उक्ल्यो उक्ल्यो अनि फेरि सिधै त्यही प्रकारले झर्नुपर्ने, एउटा चुचुरोमा पछि फेरि त्यहाँबाट झरेर फेरि फेदमै पुग्नुपर्ने, अनि फेरि उक्लिनुपर्ने हो एकदमै।
फेरि उकालो ओह्रालो।
अनि इन्ट्रेस्टिङ चाहिँ के भने नि, म प्रभुलाई धन्यवाद होस्, हाम्रो पास्टर कालीबहादुर बोहरा उहाँ हुनुहुन्छ, ठेको, हजुर ठेको चाहिँ पास्टर हुनुहुन्छ होइन उहाँ।
पास्टर कालीबहादुर बोहरा।
अनि गुरुबालाई धन्यवाद होस्। अनि उहाँले यस्तरी लाने कि त्यो हिँड्नलाई थाक्छ भनेर, अनि गुरुबा अझ कति छ होला भने आइपुग्यो यहीँ हो भन्नुहुन्छ, आइपुग्यो यहीँ हो भन्नुहुन्छ कि, तर कति कति हुँदो रहेछ कि।
अझै धेरै समय हुन्छ होइन।
अनि त्यो पछि अर्को एकजना भाइ जोडिनु भयो, त्यहाँ गएपछि सशस्त्रमा हुनुहुन्छ ओम प्रकाश भाइ, प्रभुको जन। अनि उहाँ पनि त्यो सङ्गतिमा जाने भन्नुभयो, हुनुहुन्छ।
सशस्त्रको सब इन्सपेक्टर।
अनि उहाँले यो जाने भन्नुभयो नि त, अनि जाने भनेपछि अनि भाइ आत्तिनु भयो कि कति छ भने, अनि भाइले गुरुबा अझ कति छ जान्नलाई भन्नु, उहाँहरू त अब त्यही एउटै चर्चको भयो। अनि कति छ टाढा होइन, अनि उहाँ गुरुबाले भन्नुभन्दा पहिल्यै मै भनिदिने, होइन यहीँ हो आइसक्यो, किनभने उहाँले मलाई 2 दिन हिँडाइसक्नु भएको थियो नि त, आइसक्यो आइसक्यो भनेर। अनि त्यसरी चाहिँ
तर अझै टाढा हुन्थ्यो होइन जानुपर्ने।
अनि त्यसरी चाहिँ हामी सङ्गतिहरू गयौँ। तपाईँको धेरै ठाउँहरूमा, 4 ठाउँमा सङ्गति हुँदो रहेछ विकट, त्यो अलि डिस्टेन्ट उ भएको ठाउँमा।
सदरमुकाम सिमीकोटमै पुग्नुभयो? सिमीकोटमै
सिमीकोटमै बसेको, सिमीकोटमै बसियो। त्यहाँ चर्चमा बस्न चाहिँ हाम्रो पास्टर हर्क तामाङ चाहिँ यता विशेष कारणवश काठमाडौँतिर आउनु भएको छ, अनि त्यो कारण त्यहाँ चर्चमा चाहिँ बसिएन र म चाहिँ एउटा होटलमा बसेँ र त्यहाँ सङ्गतिमा चाहिँ घरेलु सङ्गति चाहिँ एटेन्ड गर्न पाएँ।
एकपल्ट सोचाइ सम्झाइ
यसरी चाहिँ घरेलु सङ्गति गर्दैछौँ।
एकपल्ट सोचाइ।
यो पनि हुम्लाको चाहिँ एउटा विकट ठाउँ हो, यहाँ सङ्गति गर्दा यसरी बस्छौँ।
पवित्र बाइबलले भन्दछ प्रभुलाई भुल्ने नाश हुन्छ।
उहाँ बहिनी चाहिँ हामीले प्रार्थना सहयोग गर्न चाहिँ प्रभुमा चाहिँ आउनुभएको र आज यो धेरै ठाउँमा प्रभु यसरी आउनु, धेरै मानिसहरूले प्रभुलाई चिन्नुभएको छ।
पवित्र बाइबलले भन्दछ प्रभुलाई भुल्ने नाश हुन्छ।
उहाँको श्रीमान हुनुहुन्छ, छोरी छोरा है यसरी हुनुहुन्छ।
उम्कने ठाउँ कहाँ छ र?
त्यहाँ चाहिँ सिमीकोटमा एकदमै धेरै छन् मान्छे, त्यहाँ पनि त्यस्तै अरबतिरकै झझल्को आउने त्यो प्रकारको जोस कि भनौँ न, राति 9 बजी सङ्गति सुरु भयो, घरेलु सङ्गति हेर्नुहोस् उहाँ ठेमा त हाम्रो पास्टर काली
है। तपाईँले फेसबुकमा फोटो पनि राख्नु भएको थियो है,
हजुर। अनि त्यो जाँदाखेरि च्यालेन्जिङ हेर्नु त त्यत्रो त्यो ट्रक जत्रो ढुङ्गा खसेर चाहिँ है, त्यो पहिरो खसेर हामी झनै त्यहाँ 3.5 घन्टा ब्लक भएको अरे, तर हामी चाहिँ 2 घन्टा जति, 1.5 घन्टा चाहिँ हामी एक्ज्याक्ट त्यहाँ उ गऱ्यौँ मैले।
भिडियो पनि। त्यो पहिरो खसेर होइन, ढुङ्गा खसेर कति घन्टा तपाईँ 3 घन्टा 4 घन्टा त्यहाँ फर्स्ट होल्ड हुनुभयो?
अनि त्यो रेकर्ड गर्ने मौका पाएँ। अनि त्यस्तो त्यो गाडीमा थचारेर उ भएर मेरो ब्याकको नै प्रब्लम भयो होइन, यो अहिले ट्रिटमेन्ट गरिरहेको छु। प्रभुलाई धन्यवाद, रिकभरी हुँदैछु। सायद उता जाने बेलासम्म म ठिक भइसक्छु होला। अनि एकदमै च्यालेन्जिङ चाहिँ तपाईँको त्यो बाटो पिच भएको होइन, अफ रोड हो होइन। अनि त्यो गाडीले उचाल्ने पछार्ने, फेरि त्यहाँमाथि खचाखच गरेर फेरि पानी, अहिले पानी पर्छ, फेरि अहिले कुहिरोले केही देखिँदैन, तपाईँको अहिले चिसो हुने। म त गर्मी भनेर चाहिँ हाफ प्यान्ट र टी सर्टहरू लिएर गएको थिएँ कि है, तर त्यहाँ आमा जाडो नि, बिहान त तपाईँको त्यो 3, 4, 5 त्यस्तो हुँदो रहेछ, अनि दिउँसोतिर चाहिँ 16, 17।
तर जाडो रहेछ। ओहो
अनि त्यो गर्मी एकदमै हुने चाहिँ के भन्दा त्यो उकालो हिँड्नु पर्दाखेरि त्यो गर्मी धेरै हुने हो खास, नत्र भने त्यति गर्मी त होइन। तर उहाँहरूलाई लागि चाहिँ गर्मी रहेछ, किनभने योपालि उब्जनीहरू त्यति भएन, पानी त्यति परेको छैन भन्नुहुन्थ्यो। यस त्यहाँको घरहरू बसाइँ देख्दाखेरि त अचम्मै लाग्ने के है, एकदमै।
है। चर्चहरूको अवस्था कस्तो भन्नु? चर्चको मेम्बरहरूसँग पनि भेट्नुभयो, सङ्गतिमा सहभागी हुनुभयो तपाईँ, घरेलु सङ्गतिमा होइन?
चर्च मेम्बरहरू सङ्गतिहरूमा चाहिँ मैले यही देखेँ कि अब हामीले विकेन्डको त्यो सेवाहरू त एटेन्ड गर्न मैले पाएन, छोटो समय त्यो खालि 3 दिन मात्र भयो किन 2 दिन त हेटौँडामै अड्की, के अरे नेपालगञ्जमै हामी अड्क्यौँ, त्यसले गर्दा त्यो भएन, मिस गरेँ। अनि तपाईँको चाहिँ सङ्गतिहरूमा त्यहाँ पनि एकदम चाह छ, एकदमै उ छ। र अरूभन्दा नि त्यहाँ चाहिँ कन्जर्भेटिभ तपाईँको चाहिँ एकदमै त्यो मस्ट पुज्नेहरूको एरिया उ रहेछ, अन्धविश्वास है।
अन्धविश्वास, रूढिवादी।
अनि त्यस्तो कुराहरू अहिले फेरि यो बेला चाहिँ टक्कै त्यो मेलाहरू लाग्ने, के के ठुल्ठुलो मेलाहरू लाग्ने उ रहेछ। त्यसले गर्दाखेरि त्यहाँ अलिकति सैतानिक बाधाहरू यताउति भएको ठाउँहरू चाहिँ रहेछ, च्यालेन्जिङ छ विश्वासीहरूलाई त्यहाँ। अब पानी बाहेक गर्ने लिएर कति कुराहरू चाहिँ रहेछ त्यहाँ, धेरै कुरा छ सुधार गर्नुपर्ने कुरा, धेरै कुरा छ। हामी अलि सबै सम्पन्न भएको ठाउँमा बस्ने व्यक्तिहरूले सहयोग गर्न सक्ने कुराहरू
जस्तै कुन कुन एरियामा सहयोग गर्न सक्छन् त्यहाँ?
जस्तो चाहिँ एउटा तपाईँको शिक्षाको क्षेत्रमा अलि हेल्थ पर्सपेक्टिभै होइन, मान्छेहरूलाई हो। अब त्यहाँको वातावरण त्यस्तै छ, अलि सरसफाइका कुराहरू यी कुराहरूमा अब त्यहाँ त्यति उ भइसक्यो, शिक्षा पुगिसकेको छैन। अब झाडा पखाला लाग्यो भने नि अरू कुराहरूमा चाहिँ उ गर्ने होइन। अनि कति चाहिँ यस्तो पनि सुनि मैले, त्यहाँ चर्चमा आउने रे मान्छेहरू पैसा पाउँछ भनेर आउने रे के। अनि दुई तिन पटक आएपछि त्यहाँ केही पनि नपाएपछि चाहिँ अनि फेरि आउन छोड्दो रहेछन्।
अनि फर्किए।
अनि के भन्दा होइन भने, अनि त्यहाँ तपाईँको हाम्रो किरण रोक्का भाइ चाहिँ खास हुम्लाको चाहिँ उहाँ पास्टर हुनुहुन्न, उहाँ चाहिँ खास चाहिँ मेन पहिलो विश्वासी हो अरे त्यो एरियाको, हुम्ला जिल्लाकै, त्यो सुनेको।
पास्टर।
त्यसपछि हाम्रो पास्टर कालीबहादुर उहाँहरू आउनु हुँदो रहेछ, पढ्नु हुँदो रहेछ। उनले पनि धेरै स्ट्रगल गर्नुभएको रहेछ होइन, विदेशमा काम गरेर आएको, अनि त्यसरी चाहिँ प्रभुलाई बाहिरै पाएको भएर नि उहाँमा त्यो एउटा अडिग त्यो भएको रहेछ। जे होस् उहाँहरूको सङ्गतिहरू राम्रै भइरहेछ, मण्डलीहरू नि भवनहरू बन्दैछ। मेन कुरा चाहिँ चर्चहरू भन्नाले यहाँ जस्तो त्यस्तो कङ्क्रिटका बिल्डिङहरू होइन, तर नर्मल एउटा सेवा सङ्गति गर्ने घरहरू नभएर अलि अवस्था नाजुक, त्यही कुराहरूमा चाहिँ हामी एउटा आशिषित भएका ठाउँहरूमा बस्ने व्यक्तिहरूले यसो केही सानो रकमहरू हामीले उहाँहरूलाई सहयोग गर्न सक्यौँ भने एकदमै आशिषित हुन्छ जस्तो लाग्छ। अर्को एउटा म अपिलै गर्न चाहन्छु, एउटा फ्यामिली हुनुहुन्छ बिचरा, त्यो खास पत्थर
स्टोनको समस्या,
स्टोनको समस्या रहेछ, त्यो पित्त थैलीमा हो अरे।
पित्त थैलीमा स्टोन, गल ब्लाडरमा स्टोन
अनि उहाँको चाहिँ त्यो जन्डिस, हजुर, उहाँको चाहिँ त्यो जन्डिस पनि बिग्रेको रहेछ। 2 वर्ष चाहिँ दबाई खुवाउनु भयो अरे, खोइ एउटा जग्गा बिक्री गरे के गरे भन्नुहुन्थ्यो। 3000, 2500देखि 3000को दबाई खानुपर्छ अरे एक दिनमा, के अरे त्यो महिनामा।
एक दिनमा।
तर 2500 3000 त उहाँहरूले कसरी नै कमाउन सक्नुहुन्न नि। अनि त्यो बहिनी चाहिँ विश्वासमा राम्रो हुनुहुँदो रहेछ। अनि उहाँले सेयर गर्नुभएको थियो, यस्तो छ, अब मेरो दुईवटा सानो नानी छ, म नानी छोडेर काम गर्न जान नि गाह्रो छ, मेरो हस्बेन्डले केही काम गर्न सक्नुहुन्न, अहिले त दबाई नखाएको नै हामीले 1 वर्ष भयो भन्नुहुन्थ्यो। अनि अलिकति शरीरहरू पनि सुन्निएको जस्तो त्यस्तो अवस्थाको छ कि। अनि त्यसले गर्दाखेरि चाहिँ मैले अपिल नै गर्न चाहन्छु, यदि तपाईँहरू कोही इच्छुक हुनुहुन्छ भने उहाँहरूको त्यो एकाउन्टहरू उपलब्ध गराउन सकिन्छ र सहयोग गर्न सक्नुहुन्छ। र म पनि त्यो प्रार्थनामा छु र जति सक्दो उहाँहरूको चाहिँ त्यो अपरेसन गराउनु पर्ने छ। उहाँहरूको अवस्था चाहिँ नाजुक नै देखिएको छ।
यदि कोही सहयोग गर्न चाहनुहुन्छ उहाँलाई अथवा त्यहाँको चर्चलाई होइन, सहयोग गर्न चाहनुहुन्छ भने हामी यही इन्टरभ्यूको डिस्क्रिप्सनमा हाम्रो कालीबहादुर बोहराको नम्बर, फोन नम्बर राखिदिन सक्छौँ है, वाट्सएप नम्बर अथवा सम्पर्क मोबाइल नम्बर, दर्शकहरूले त्यहाँ सम्पर्क गर्न सक्नुहुनेछ सिधै।
हजुर, भने नम्बर हामी उ गर्न सक्छौँ त्यो चाहिँ। हजुर, सम्पर्क गर्न सक्नुहुन्छ त्यो परिवारलाई। र कालीबहादुर गुरुबाको कुरा गर्दाखेरि उहाँको सङ्गति दिन जानुपर्ने डिस्टेन्स तपाईँको कस्तो रहेछ भने 2 घन्टा 2.5 घन्टा जान, 2 घन्टा 2.5 घन्टा आउन। अब सधैँ गाडी चढ्नु त सम्भव छैन, पैसा तपाईँको होइन, त्यस्तै रहेछ सङ्गति दिन जानुपर्ने रहेछ।
आउनु 5 घन्टा एक दिनमा।
अनि के अनि गुरुबा अब यस्तै छ, म त यसरी नै हिँडेको छु भन्नुहुन्थ्यो। अनि मैले भने तपाईँलाई त एउटा केही साधन चाहिने रहेछ भनेर भन्दाखेरि अनि उहाँले भन्नुहुन्थ्यो अब पास्टर बुवासँग त छ, तर हामी अब तल तल उ गर्नेहरूसँग त्यस्तो छैन, तर बिमारी नै होइन्छ भन्नुहुन्थ्यो उहाँले। त्यो चढ्यो भने फेरि बिमारी नै होइन्छ, तर म हिँडिरहेको छु। अब
भनेपछि मोटरसाइकलको आवश्यकता रहेछ। मोटरबाइक कुद्छ त्यसो भए चल्छ।
त्यो अफरोड उसमा चल्छ, त्यो अरू मान्छेहरूले पनि चलाएको देखियो। जुन त्यो उसको लागि चाहिँ यसो म प्रार्थनामा रहिरहेको छु र त्यो दुईवटा कुरा। अनि उहाँहरूको अर्को एउटा मैले एकदमै आवश्यक थिएँ, एउटा चर्च त बिचरा बनाउँदा बनाउँदै त्यो रोकिएको छ काम, आधामै रोकिएको छ, किन भन्दा पैसा नभएर। अनि मैले त्यहाँ सङ्गति गरेको एउटा भिडियो फोटो पनि छ मसँग। अनि त्यो देख्दाखेरि चाहिँ अलिकति हुन त अब सबै कुरा सबैसँग हुँदैन, त्यहाँ कुराहरू चाहिँ त्यो यति निडी कुराहरू चाहिँ त्यो छ। र सेवक सेविकाको नि आवश्यक नै देखियो त्यहाँ, किन भन्दा सीमित मान्छेहरू मात्र हुनुहुन्छ। अनि त्यहाँ अब तालिम यताउति भन्ने कुराहरू त्यति छैन, एक दुर्गम भएका ठाउँमा। हुन त अरू सङ्घ संस्थाहरू टन्नै जाँदो रहेछन् त्यहाँ जाने, त्यहाँ चाहिँ अब राजनीतिक एकदम डेन्जर हुन्छ अरे त्यहाँ, भन्दा चुनाव त त्यहाँ आर्मीले लगाएर गर्नु परेको अरे, त्यहाँ चुनाव नभएर झगडा भएर त्यस्तो ठाउँ रहेछ। र त्यहाँ एक ठाउँमा चाहिँ जग्गा किन्नु भएको रहेछ उहाँहरूले, अहिले भाडा तिर्नु हुँदो रहेछ झन्डै तपाईँको यत्रो सानो कोठाको 2000, तर उहाँहरूको भेटी उठ्ने चाहिँ तपाईँको 400देखि 600सम्म उठ्छ अरे एक महिनामा।
एक महिनामा
अब त्यहाँ बिचराको अरू आम्दानी नै छैन, अनि त्यो कोदो यताउति त्यो सिजनमा जे हुन्छ त्यही ल्याउँदो रहेछन् विश्वासीहरूले होइन, भटमासहरू त्यो त्यस्तै कुराहरू।
चर्चको इन्कम, भटमास, ओखर होइन,
अब स्याउ हुँदो रहेछ फलफुलमा चाहिँ मेन त्यही स्याउ भएपछि ल्याउने, अरू केही पनि छैन क्या बिचराहरूको आय स्रोत अरू केही पनि छैन।
स्याउ।
अनि त्यसले गर्दाखेरि चाहिँ त्यहाँ देखिएको चाहिँ त्यो भाडा तिर्नलाई उहाँहरूलाई, अनि उहाँहरूसँग त्यस्तो चर्चै खोल्ने खालको घर कोहीसँग नै हुँदो रहेछ। सानो सानो तपाईँको खोपी भन्दो रहेछन्, यसभित्र सुरुङ जस्तो छिर्ने, त्यहीँ खाने, अलिकति यता सुत्ने, त्यस्तै प्रकारको हुँदो रहेछ प्रायःसँग। अनि त्यसले गर्दा त्यो छैन। धेरै विश्वासीहरू चाहिँ आएर पनि फर्किएका रहेछन्। कतिले चाहिँ अब एक्सपेक्टेसन ए त्यहाँ गएपछि केही पाइन्छ भन्ने हिसाबले पनि रहेछ। अलिक कन्जर्भेटिभ ठाउँहरू भएको कारण अलिकति च्यालेन्जिङ चाहिँ रहेछ। कालीबार पास्टरहरूले त पिटाइ पनि खानुभयो अरे। अर्को एकजना हाम्रो बहिनी के डोए कि के भन्ने बहिनीको गएको थिएँ, उहाँलाई त बिचरा त्यो पुरै रक्तमय बनाएर मरणशील बनाएर चाहिँ कुटेका अरे त्यो गाउँको मान्छेहरूले, येशू ख्रीष्टलाई विश्वास गरेका कारण। तर उहाँहरू यति स्थिर हुनुभएछ कि तपाईँको जसले कुटे अहिले तिनीहरू पनि प्रभुमा आए।
वाह।
त्यस्तो गवाईहरू छ। त्यो गवाई सुन्दा त तपाईँको त्यो के भन्नु र अब है। अनि जस प्रभुलाई धन्यवादमा एकदमै आशिषित भएको छु। र फेरि अपर्च्युनिटी फेरि यसरी मौका पाउँदाखेरि उहाँहरूले भन्नुभएको छ तपाईँ आउँदाखेरि चाहिँ पछि आउँछ समय लिएर आउनुहोस्, यस्तो थोरै समय लिएर नआउनुहोस्। उहाँहरू आभारी हुनुहुन्छ, किनभने हामी जाँदाखेरि नै खर्च झन्डै तपाईँको दुबई गएको जति खर्च लाग्छ प्लेन भाडै जाँदाखेरि, जाँदा आउँदाखेरि खर्च लाग्छ कि निकै नै।
प्लेनबाट जाँदाखेरि आउँदाखेरि पनि
अब भनौँ एकजना मान्छे आउनु जाने गर्नु पऱ्यो भने तपाईँको अब एकदमै हाई सिजन पिकमा पऱ्यो भने त 50-60 हजार त भेट्छ प्लेन भाडामै होइन।
महँगो।
भन्दाखेरि 43, 41, 42 हजार त अब अहिलेको उसमै भेट्यो एकजनाको भनेपछि त। अब कोही बिमारी भयो भने त्यो भएर त्यो बिचरा त्यो बिमारी काठमाडौँले उपचार गर्न ल्याउन नसकेको कारण त्यो रहेछ। अब प्लेन भाडै लाग्छ, एक्लै बिमारीलाई ल्याउने कुरा भएन, अर्को पनि चाहियो भन्दाखेरि त होइन 1-1.5 लाख रुपियाँ त अब त्यो बिमारीको ऊ हेर्दाखेरि अब अपरेसनको कति लाग्छ, मैले त्यही बुझ्न नि खोज्दैछु कति लाग्ने रहेछ अपरेसन गर्नलाई होइन। अनि त्यो अब आउजाउको चाहिँ खर्च पनि जोडिदिनु पऱ्यो त्यसमा, अनि त्यो सबै गर्दाखेरि कति लाग्ने रहेछ, अनि त्यो चाहिँ एउटा उ गर्नु पऱ्यो भनेर चाहिँ सोचिरहेको छु। मैले यसो अरू अरूसँग सेयर गरिरहेको छु, ल है सकिन्छ भने हामी गरौँ भनेर। म जानुभन्दा अगाडि सायद केही सकेको चाहिँ केही गरेर जाउँ भन्ने सोचमा छु म।
हुन्छ केशवजी, धेरै धन्यवाद।
धन्यवाद भाइ, धन्यवाद।
राम्रो अनुभव लिएर तपाईँ बेलायत फर्किँदै हुनुहुन्छ केही दिन पछाडि।
हजुर, thank you.
नेपालको राम्रो सम्झना, मिसन ट्रिपको धेरै दृश्यहरू, त्यहाँको अवस्था, विशेष गरी हुम्लाको अनि युएईमा नेपाली भाषी चर्चहरूको वृद्धि विकास भएको, त्यहाँको जोस, त्यहाँको जागृति त्यो सन्देश लिएर जाँदै हुनुहुन्छ। फेरि अर्को वर्ष पनि फर्केर आउनुहुनेछ होइन, पक्कै पनि यस्तै संवाद गर्न फेरि पाइयोस्। र आजको संवादको लागि धेरै धेरै धन्यवाद।
Thank you so much.
अन्तमा के भन्न चाहनुहुन्छ दर्शकहरूलाई तपाईँको यात्राको बारेमा?
साँच्चै परमेश्वरलाई धन्यवाद होस् होइन। प्रभु येशू ख्रीष्टले भन्नुभएको छ नि, के अरे मेरो जस्तो मन भएको चाहिँ दाउद भेटेँ भन्नुभएको छ नि होइन। त्यो प्रकारको चाहिँ तपाईँ हामी हुन सकौँ र एउटा सेवाको भावनाले हामी जान सकौँ। हो, नेपाल आउनुपर्छ हामी। मैले लास्ट टाइम पनि भनेको थिएँ, हामी खालि घुम्ने एउटा यो, मैले लास्ट इयर पनि त्यही भनेको थिएँ कि तपाईँहरू नेपाल आउँदाखेरि, विश्वासीहरू चाहिँ नेपाल आउँदाखेरि प्लिज तपाईँहरू यसरी चाहिँ ठाउँ ठाउँमा सम्पर्कमा रहिदिनुहोस् र सक्नुहुन्छ भने यसो केही सहयोग गर्नुहोस् आफ्नो दाजुभाइहरूलाई होइन। व्यक्तिगत रूपमा नभए नि एउटा कुनै उहाँहरूको समूहको लागि, एउटा मण्डलीमा एउटा केही होइन सुकुल कुनै पनि कुरा गर्नको लागि त्यहाँ कति ठाउँ मादलहरू छैन बिचरा, कस्तो महँगो पर्छ, हामीलाई यहाँ किन्नलाई त भन्दै हुनुहुन्थ्यो होइन। त्यस्तो कुराहरू चाहिँ हामीले दिन सक्छौँ कि त्यो कुराहरू चाहिँ मन भने, किन हामी उहीँ नपुगे पनि यहीँ काठमाडौँमै सम्पर्क गरेर नै हामीले चाहिँ त्यो ठाउँहरूमा पुर्याइदिन सक्छौँ होइन। त्यो कुराहरू हामी गर्न सक्छौँ। यी कुराहरूमा चाहिँ सपोर्ट गरिदिनु होला भन्ने। हुन त नेपालको हरेक कुनामा आवश्यक छ, तर जहाँ अति निडी भएको ठाउँहरूमा चाहिँ हामीले मुठी खोल्दाखेरि चाहिँ परमेश्वरले आशिष दिनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ। मैले अनि धेरै कुराहरू ती आशिष कुराहरू चाहिँ बटुलेर चाहिँ जाँदैछु र परमेश्वरलाई धन्यवाद भएको होस्। जय मसीह सबैलाई।
हस्, जय मसीह, धन्यवाद।